नमस्कार दर्शकवृन्द, यहाँहरूलाई रूपान्तरणमा स्वागत छ। आज रूपान्तरणमा हामी विशेष गरी अहिले अमेरिकी सरकारले या भनौँ न्युयोर्क सिटीले गत हप्ता मात्रै एउटा निर्णय सार्वजनिक गर्यो र यो एउटा भाइरल पनि बन्यो। अहिले पछिल्लो समयमा कोरोना भाइरसले सङ्क्रमित बनाइरहेको बेला, विश्वलाई नै आतङ्कित बनाइरहेका बेला अमेरिकामा विभिन्न खालका प्याकेज र सहुलियतहरू दिने क्रम पछिल्लो समय ह्वात्तै बढ्यो र त्यही क्रमलाई निरन्तरता दिँदै न्युयोर्क राज्यले अर्को एउटा निर्णय गर्यो, जुन निर्णय वास्तवमा घर धनीहरूको लागि नै थियो र 4 महिनाको घर भाडा जुन त्यो हिस्सा अमेरिकी सरकारले तिरिदिने भन्ने निर्णय जब भाइरल बन्यो, यसपछि उत्पन्न एउटा जनचासो, जनभावना अत्यन्त बढेर गयो र यो कस्तो कस्तो व्यक्तिहरूले पाउने हो, कस्ता व्यक्तिहरूले यो घर भाडाका लागि उपयुक्त मानिन्छन्, कतिसम्म आय हुने र कुन आय भएका व्यक्तिहरूले यो घर भाडा पाउँछन् र विशेष गरी यो भाडा पाउनको लागि योग्य व्यक्तिहरूको आय स्रोत कति हुनुपर्छ, यो विषयमा धेरै अन्यलता कायम रह्यो। हामीले यसलाई चिर्नको लागि न्युयोर्कका चर्चित सिपिए विराज रिजाललाई आग्रह गर्यौँ र उहाँले हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो र आज हामी उहाँसँगै छौँ। र साथमा यो जुलाई महिना हो, जुलाई महिनाबाट अनइम्प्लोइमेन्ट इन्सुरेन्स बेनिफिट जुन बेरोजगार भएका इम्प्लोइहरूले पाउँदै आउनुभएको थियो त्यो अब सकिँदैछ। त्यसको गुन्जाइस के छ, त्यो पाउने सम्भावना अब कतिको छ, पाउँछ भने कस्तो रकम पाउँछ अथवा कुन रकम पाउँदैन, अथवा अमेरिकी सरकारले कस्तो खालको निर्णयहरू ल्याउला त, कस्तो आकलन गर्न सकिन्छ। करिबन 2 दशकभन्दा बढीदेखि एकाउन्टिङ त्यसै गरी लेखासँग सम्बन्धित काम गर्दै आउनुभएका न्युयोर्कका चर्चित सिपिए विराज रिजाल हामीसँग हुनुहुन्छ। तपाईँका कुनै प्रश्नहरू छन् भने हामीले तपाईँले लेख्न सक्नुहुनेछ र सँगसँगै यो जिज्ञासा, यो प्रश्नोत्तर कार्यक्रम पनि हो। हामीले यसलाई तपाईँका जिज्ञासालाई हल गर्नको लागि नै विराज रिजाललाई यहाँ समक्ष निम्त्याएका हौँ। तपाईँ यदि न्युयोर्कमा बस्नुहुन्छ र तपाईँ घर भाडा तिर्दै आउनुभएको छ भने तपाईँ यसको लागि योग्य हुनु चाहिँ हुनुहुन्न, तपाईँलाई कस्तो खालको समस्या परेको छ, कस्तो दुविधा छ, त्यो विषयमा तपाईँले लेख्न सक्नुहुनेछ। र त्यसै गरी अमेरिकाभर अन्य राज्यहरूमा कस्तो खालको निर्णय सार्वजनिक होला त, यो विषय पनि अर्को एउटा कौतूहलताको विषय हो। आउनु सबभन्दा पहिला स्वागत गरौँ न्युयोर्कका चर्चित सिपिए विराज रिजाललाई। विराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार अङ्कुरजी, यो व्यस्त जीवनको बावजुद पनि यहाँले प्रोग्राम राख्नुभयो अनि अब यो यस्तो महामारीको बेलामा भएका कुराहरू सर्वसाधारणलाई जानकारी गराउनु एकदमै ठुलो कुरो हो र यो तपाईँले राम्रो काम गर्नुभएको छ। यसको लागि मलाई निम्ताउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब सबभन्दा पहिला यहीँबाट सुरुवात गरौँ। धेरैभन्दा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा कौतूहलता छ, मनभित्र प्रश्नहरू उब्जिएको छ, त्यसलाई शान्त पार्ने माध्यम उहाँले पाउनु भएको छैन। र सबभन्दा पहिला सुरुवात गरौँ, न्युयोर्क सिटीले जुन यो 4 महिनाको घर भाडाको हिस्सा तिरिदिने भनेर चाहिँ जुन निर्णय गरेको छ, यो कस्तो खालको निर्णय हो र यो निर्णय कसरी चाहिँ उब्जियो, यहाँबाट सुरु गरौँ न।
हजुर धन्यवाद छ, राम्रो क्वेसन ल्याउनु भयो। यो चाहिँ न्युयोर्क सिटी भन्दा पनि न्युयोर्क स्टेटले गरेको हुनाले यो न्युयोर्क स्टेटभरिलाई समेट्छ अनि न्युयोर्क सिटी पनि पर्यो त्यसमा। अब यो न्युयोर्क स्टेटभरिको जुनसुकै हाउस होल्डले सर्टेन क्राइटेरिया दिएको छ, त्यो क्राइटेरिया मिल्यो भने उहाँहरूले यो 2 हप्ताभित्रमा, अब लगभग 1 हप्ता सकिन आँट्यो, आउने हप्ताभित्रमा यो एप्लिकेसन फाइल गरिसक्नुपर्नेछ। अनि ती सबै एप्लिकेसनलाई एकैचोटि एनालिसिस गरेर अनि त्यो रेन्टको सहुलियत दिइनेछ। तर रेन्टको सहुलियत भन्नाले त्यो पुरै रेन्ट छुट्याउने चाहिँ पुरै रेन्ट दिने चाहिँ होइन, त्यसमा चाहिँ धेरै फर्मुलाहरू छन्, एकदमै हरेक ठाउँमा फर्मुला राखेको छ, को एलिजिबल हुने भन्ने कुरा पनि फर्मुला छ। त्यो अब पेन्डेमिकभन्दा अगाडिको इन्कमको थ्रेसहोल्ड निकाल्नलाई पनि फर्मुला छ, त्योभन्दा पछाडिको इन्कम निकाल्नलाई पनि फर्मुलाहरू छन्। अनि त्यसमा पनि त्यसको डिफ्रेन्स कति रेन्ट चाहिँ दिने भन्ने कुरा त्यसमा पनि फर्मुला छ। अब यही क्रममा हेर्दाखेरि सरस्वती सरल भाषामा बुझ्नु पर्दाखेरि न्युयोर्क स्टेटभित्र बसोबास गरिरहेको बासिन्दा एक एउटा क्राइटेरिया हुन्छ। अनि अर्को क्राइटेरिया त्यो हाउस होल्ड इन्कम चाहिँ उहाँहरूको ग्रस इन्कम चाहिँ त्यो एरियाको, उहाँहरू जहाँ बस्नुहुन्छ त्यो एरियाको मेडियन इन्कम भन्ने त्यहाँ एउटा डेटाबेस छ, त्यो डेटाबेसको 80% मात्रै हुनु पर्यो। भनेको मतलब अब मेडियन इन्कम चाहिँ क्विन्सको 60,000 भयो भने चारजना फ्यामिलीको, अब उहाँहरूको 48,000सम्म इन्कम भयो भने यो प्रोग्राममा एलिजिबल हुनुहुन्छ। अब 50,000 भयो भने एलिजिबल हुनुहुन्न फेरि एउटा फर्मुला हेर्दाखेरि। तर जस्तो अब उहाँहरूको कुन एरिया पर्छ त्यसको मेडियन इन्कम निकाल्नुपर्छ, मैले एक्जाम्पल मात्रै दिएको थियो, त्यसको 80% इन्कमको लेभल हुनु पर्यो। अनि त्यसपछि उहाँहरूको इन्कमको 30% एमाउन्ट चाहिँ रेन्ट तिरेको हुनुपर्छ। अगाडि जुन पेन्डेमिक हुनुभन्दा अगाडि पनि उहाँहरूले 30% अफ इन्कम चाहिँ रेन्टमा लाउनु परेको, तिरेको हुनुपर्छ। भनेको मतलब अब 40,000 उहाँहरूको इन्कम थियो भने 30% भनेको 12,000 हुन्छ। 12,000 भनेको महिनाको 1,000 अथवा 1,000भन्दा बढी रेन्ट तिर्नुभयो भने यसको लागि एलिजिबल हुनुहुन्छ। अब 900 मात्रै तिर्नुभयो भने त्यो कम भयो, त्यो पाउँदैन फेरि। अनि
यो चाहिँ मैले बिचमा रोकेँ, यो चाहिँ ठाउँ अनुसार फरक छ।
हजुर, एरिया अनुसार फरक हुन्छ। जस्तो अब कुन एरियामा अब काहीँ हाई नेटवर्थ बस्ने मान्छेहरूको एरिया पनि हुन्छ, त्यो एरियामा त्यहाँको मेडियन इन्कम चाहिँ त्यहाँ भनौँ सबै त्यहाँ बस्ने बासिन्दाहरूको इन्कमलाई जोडेर त्यसको एभरेज निकालिन्छ, काइन्ड अफ एभरेज हो, मेडियन भनेको एक्ज्याक्ट एभरेज चाहिँ होइन। अनि त्यो इन्कमलाई चाहिँ त्यो एरियाको मेडियन इन्कम भनेर भनिन्छ। अनि त्यो एरियामा कोही बस्नुहुन्छ भने त्यो इन्कमको 80% भन्दा कम इन्कम भएको हुनु पर्यो, 80%भन्दा बढी इन्कम भएको भयो भने फेरि पाइँदैन यो।
अब जस्तो हामी नेपालीहरूको विषयमा हाम्रो समुदायको लागि सूचना प्रवाह गर्ने हाम्रो एउटा जमर्को पनि हो। विशेष गरी नेपालीहरू एकजनाले लिज साइन गर्नुहुन्छ, त्यहाँ धेरै व्यक्ति बस्नुहुन्छ, विभिन्न रुमहरू रुम रुम लिएर बस्नुहुन्छ। हाम्रो संस्कार त्यही नै छ अहिलेसम्म। जस्तो यो लिज साइन गरेको व्यक्तिको इन्कमलाई चाहिँ आधार मानिन्छ। हामीसँग जस्तो कति घरबेटीहरूले अथवा लिज साइन गर्नुभएको व्यक्तिले क्यास लिनुहुन्छ होइन, यो इन्कम गनिन्छ कि गनिँदैन, के हुन्छ?
यो इन्कम गनिन्छ। अब यो यस्तो हुन्छ, अब जसको नाममा लिज छ उहाँ हाउस होल्ड, मेन हाउस होल्ड मानिन्छ, अनि अरू रुममेटलाई सब लिज दिएको हुन्छ। अब सबैले अब उहाँले जो मेन लिज छ उहाँले चाहिँ आफ्नो भाग मात्रै उहाँले क्लेम गर्न पाउनुहुन्छ, अर्को रुममेटको भाग रुममेटले नै क्लेम गर्नुपर्छ, तर एउटै फर्ममा त्यहाँ ठाउँ दिएको छ, त्यहाँ लेख्ने ठाउँ छ, त्यो यसरी लेख्ने। अनि त्यो उहाँको इन्कम पनि त्यो अर्को नेक्स्ट सबलिसी जो छ उहाँको पनि त्यहाँ इन्कमहरू जानकारी गराउनुपर्छ र उहाँको भाग कति आउँछ त्यो रेन्टमा, अनि त्यो रेन्टको आधारमा त्यसलाई डिभाइड गरेर उहाँहरूले एलोकेसन आफ्नो त्यो कसरी कतिवटा रुम लिएको छ, कसले कति तिर्ने गरेको थियो त्यो अनुसार गर्नुपर्ने हुन्छ। अब क्यास, अब त्यो डकुमेन्ट निकाल्नलाई चाहिँ जसले अहिले रुममेट राखेर बसेको छ, जसको मेन लिज छ, उहाँले चाहिँ सब लिज जस्तो कागज बनाएर एउटा अब म मेन लिज, मसँग मेन लिज छ, उहाँ चाहिँ मिस्टर फलानु चाहिँ मेरोमा बस्नुहुन्छ, मलाई मन्थली यति तिर्नुहुन्छ भन्ने कुरो उहाँले सर्टिफाई गर्नुपर्ने हुन्छ। अनि त्यो भयो भने त्यहाँ बस्ने अब त्यो रुममेटलाई पनि त्यसको सहुलियत मिल्ने हुन्छ।
जस्तो विराजजी, एउटा यसमा चाहिँ चारवटा कुरालाई एलोकेट गरिएको छ, जस्तो कि आय स्रोत हेरिन्छ एउटा, त्यसपछि भाडाको भार कति छ त्यो हेर्ने भनिएको छ दोस्रो नम्बरमा। तेस्रो नम्बरमा रहेको छ गुमाएको आम्दानी, कति आम्दानी गुमायो, कति इन्कम गर्थ्यो, कति गुमायो, र घरबार विहीन हुने खतरा अथवा त्योबाट कतै चाहिँ विस्थापित हुने हो कि एउटा खतरा। ती चारवटा कुरालाई मूल्याङ्कन गर्ने भने चाहिँ सही हो।
हो, एकदमै सही हो, त्यो गर्न खोजेकै त्यही नै हो। कोही पनि होमलेस भएर नजाउन् भन्ने कुरै नै यो के अरे अहिले स्टेटले त्यही कारणले गर्दा यो रेगुलेसन ल्याएको हो, यो सहुलियत रिलिफ प्याकेज ल्याएको हो। अब यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब रेन्ट बर्डनको कुरो त मैले ठ्याक्क उठाइहाल्नु भयो, एउटा राम्रो कुरो उठाउनु भयो। यो पुरै रेन्ट चाहिँ सब्सिडीमा पाइँदैन, यसमा चाहिँ रेन्ट बर्डनलाई हेरिन्छ। रेन्ट बर्डन भनेको सपोज पहिला पेन्डेमिक हुनुभन्दा अगाडि उहाँहरूले 2000 तिर्नुहुन्थ्यो मानौँ रेन्ट, अनि अब अहिले पछाडि आएर अब त्यो इन्कमको चाहिँ त्यतिखेर त्यो इन्कमको 30% पर्थ्यो। अब अहिले आएर चाहिँ इन्कम कम भयो, किन भन्दाखेरि सबैको जब गयो, जब गएपछि इन्कम कम भयो। अब अहिले उहाँहरूले कुन कुन महिना चुज गर्नुहुन्छ, मार्च, अप्रिल, मे, जुन, जुलाई, यी महिनाहरूमा उहाँहरूको इन्कम कति थियो, अनि त्यो इन्कम चाहिँ अब ल भनौँ पहिला चाहिँ फुल इन्कमको 30% मात्रै रेन्ट तिर्दा पुग्थ्यो, अब अहिले चाहिँ इन्कमको 50% रेन्ट तिर्नु पऱ्यो भनौँ न। इन्कम कम भएपछि त रेन्ट त उही हुन्छ, रेन्ट त घटाएको छैन, ल्यान्डलर्डले त घटाएको छैन भनेपछि 50% भयो भने उहाँको बर्डन अब कति भयो त? 30%बाट 50%मा पुग्यो नि त। त्यो डिफ्रेन्स जुन आयो यो डिफ्रेन्सलाई चाहिँ दिने भनेको हो, यो पुरै के अरे रेन्ट चाहिँ तिराउने के अरे उसले दिने होइन, त्यो बर्डन जुन भन्नुभयो त्यो बर्डन मात्रै दिने हो, जुन भार भन्नुभयो नि त्यो भार मात्रै दिने हो।
भनेपछि यो बेरोजगारी बिमा, महामारी बेरोजगारी सहायता वा महामारी बेरोजगारी क्षतिपूर्तिलाई पनि आम्दानीको रूपमा गणना गर्ने भयो।
त्यो त सबै तपाईँको अनइम्प्लोइमेन्ट इन्सुरेन्स, यो पेन्डेमिक पियुए, पियुसी यो सबै काउन्ट गरिन्छ। अब त्यो बेनिफिट, पब्लिक बेनिफिटहरू काउन्ट हुँदैन, अरू सबै इन्कमहरू प्रायः काउन्ट हुन्छन्। यसमा अब अरू केही पार्ट टाइम गरेर आइरहेको इन्कम छ भने त्यो पनि काउन्ट भयो। अब पियुको त 600 जुन कुरो थियो त्यो पनि काउन्ट भयो, अनि स्टेटले अरू एडिसनल जुन अनइम्प्लोइमेन्ट इन्सुरेन्स दिएको छ त्यो पनि काउन्ट हुन्छ।
अब जस्तो यो महामारीको बेलामा जुन पायो नि, अब गणना कुन महिनाको हुन्छ? अब गर्दाखेरि अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देखिएको समस्या चाहिँ त्यहाँ काउन्ट गर्नु, त्यहाँ अथवा तुलना गर्नु, आफ्नो क्षेत्रको यसरी हेर्नु भन्ने चाहिँ छुट्याइएको छ। त्यो हेर्न त अन्यल छ, किनकि अब तपाईँ एउटा एक्सपर्ट हुन्छ, तपाईँलाई थाहा छ, सबैलाई यो कुराहरू थाहा पनि हुँदैन। अब जस्तो अब यिनीहरूले चाहिँ मुख्यतः कुन महिनाको लागि चाहिँ यिनीहरूले मूल्याङ्कन गरेर चाहिँ अहिले चाहिँ फारम लिइरहेको छ त?
अब यसो छ, यसमा पहिला इन्कमको कुरा उठाऊँ। इन्कम कसरी हेर्ने भन्दाखेरि अब सजिलो, सबैको लागि सजिलो भनेको 2019को ट्याक्स रिटर्न हेरेर अनि उहाँहरूको टोटल इन्कम जति थियो त्यो 1040मा अथवा के अरे न्युयोर्क स्टेट ट्याक्सको लाइनमा जहाँनिर टोटल इन्कम भनेर आउँछ, त्यो इन्कम
भने 2019को हेरिन्छ अहिले चाहिँ।
19को हेरेर त्यसलाई 12ले भाग गरेपछि एक महिनाको आइहाल्यो, त्योभन्दा अगाडिकोलाई चाहिँ त्यही युज गरे हुन्छ।
भनेपछि यो पान्डामीको बेलाको यताउतिको हेरिँदैन।
होइन, त्यो छ, त्यो चाहिँ एउटा इन्कम त्यो मार्च फर्स्टभन्दा अगाडिको इन्कम हेर्नलाई त्यो हेर्नु पर्यो। र अर्को कुरो भनौँ न सेल्फ इम्प्लोइ हुने अरू खतरा खतराको इन्कम हुनेहरूले चाहिँ त्यसरी ट्याक्सको डकुमेन्ट हेर्ने। अब जसको चाहिँ पे स्टब आइरहेको थियो भने भनौँ न मार्च 1 भन्दा अगाडि भनेपछि फेब्रुअरीको भनौँ, फेब्रुअरीको पे स्टब जोड्यो भने एक महिनाको त्यो पनि निस्क्यो, जनवरीको जोड्यो भने जनवरीको पनि निस्क्यो। यो पेचेकमा काम गर्नेको चाहिँ पे स्टब हेरेर जोडेपछि निस्किहाल्छ, तर त्यसमा नेट इन्कम होइन ग्रस इन्कम जोड्नुपर्छ। जो नेट उहाँहरूले जति चेक पाउनुहुन्छ त्यसलाई इन्कम होइन कि उहाँहरूको ग्रस इन्कम चाहिँ त्यहाँ त्यो पे चेकमा लेखेको हुन्छ, ग्रस इन्कम र नेट के अरे नेट चेक भनेर लेखेको हुन्छ। नेट चेकको होइन ग्रस इन्कम त्यो त्यहाँ राख्नु पर्यो। अब अरू सेल्फ इम्प्लोइमेन्ट आदि इत्यादि हुनेको त्यो एक महिना दुई महिनाको निकाल्नलाई निकै गाह्रै पर्छ। त्यस कारणले गर्दा 2019को ट्याक्स रिटर्न हेरेर त्यसलाई 12ले भाग गरेर एक महिनाको निकाल्ने। अब मार्च पछाडिको कुरा आयो अर्को कुरो। अब मार्च पछाडि जब पेन्डेमिक सुरु भयो त्यतिखेर अब जबहरू पनि लस भए, अब कतिको पेचेकै बन्द भयो। पेचेक बन्द भएपछि अब कुन महिनादेखि चाहिँ उहाँहरूले अनइम्प्लोइमेन्टहरू पाउन सुरु गर्नुभयो भने अब त्यो अवस्थामा त्यो अनइम्प्लोइमेन्टको इन्कम अनि त्यो पेन्डेमिकको अरू पियुएको इन्कम त्यो जोड्ने, अनि त्यो जोडेपछि मन्थली इन्कम नै त्यही भइहाल्यो। भनेपछि त्यो पछाडिको र अगाडिकोमा अलिकति फरक छ। अब कन्टिन्युसली पेचेक पनि पार्सियल्ली आइरहेछ भने पेचेक पनि जोड्ने, अनि अनइम्प्लोइमेन्ट इन्सुरेन्स आएको छ भने अनइम्प्लोइमेन्ट इन्सुरेन्स पनि जोड्ने एक महिनाभरिको, अनि त्यसलाई चाहिँ त्यो महिनाको उसमा राखिदिने। त्यहाँ सोध्या हुन्छ क्वेसन फर्ममा कुन महिनाको हो भनेर यो महिनाको हो भनेर त्यहाँ राखिदिने।
भनेपछि यो अनलाइन फारम भर्दा त्यति झन्झट छैन।
अनलाइन सुरुमै एकैपल्ट हेर्दाखेरि त निकै अनुवल जस्तै देखिन्छ, तर बिचमा गहन तरिकाले त हेर्दै जाने हो भने त्यस्तो सजिलो बनाइदिएको छ। भनेको डिटेल भएको भएर धेरै देखिएको हो, थोरै बनाउन खोज्यो भने फेरि कम्प्लिकेटेड हुन्छ, सबैले बुझ्दैन। अनि यो फर्मलाई चाहिँ अलिकति सिम्प्लिफाई गर्नलाई अलिक डिटेलमा सबै कुरोहरू त्यहाँ राखेर त्यो लामो फर्म भएको कारण चाहिँ त्यो हो। जति सरल बनाउन खोज्यो त्यति नै डिटेल गर्नुपर्छ कि त्यो कारण भएको त्यो धेरै देखिएको कारण चाहिँ त्यो हो। र त्यो सरल बनाउँदाखेरि अब कतिपय अब टर्मिनोलोजीहरू अलिकति इन्कमसँग रिलेटेड अनि अब म्याथमेटिकल्ली रिलेटेड भएको भएर अलिकति स्किल चाहिँ चाहिने नै देखिन्छ यो फर्मलाई चाहिँ।
यहाँ रश्मि भट्टले लेख्नु भएको छ, उहाँलाई लाग्छ कि धेरैभन्दा धेरै नेपालीहरू चाहिँ यो इलिजिबल हुन्छन् जस्तो लाग्छ भन्नुभएको छ। मैले एउटा प्रश्न गर्न चाहेँ यहाँनिर, तपाईँ पनि अब नेपाली समुदायमा चिर परिचित सिपिए हुनुहुन्छ, तपाईँ कहाँ धेरैभन्दा धेरै व्यवसायदेखि निजी घर परिवार पनि तपाईँसँग ट्याक्स फाइल गर्न आउँछ, कतिको इलिजिबल हुन् जस्तो लाग्छ ल?
अब उहाँले सरस्वती ठुलो पिक्चर गरेर हेर्नुभयो, उहाँले एकदम जेन्युन कुरा उठाउनुभयो।
तर म चाहिँ अर्को अपोजिट पो हुने हो कि भनेर पनि सोचिरहेको छु। किन भन्दाखेरि अब पहिला मान्छेहरूले भनौँ न सेल्फ इम्प्लोइहरूले अथवा के अरे आवरली वेज गर्नेहरूले अब कतिपय अब हुन त अब नगद पनि ट्याक्स भर्नुपर्ने एमाउन्ट हो, अब कति त्यस्तो पनि भएको होला भनौँ न।
त्यो त देखाइँदैन त बाध्य।
अब त्यो कमाइराख्नु भएको थियो एउटा इन्कम एउटा लेभलमा, भनेको मतलब त्यो सेल्फ इम्प्लोइमेन्टको इन्कम चाहिँ अहिले पाउने जुन यो 600 प्लस अनइम्प्लोइमेन्ट जुन आएको छ नि, 600 विकली प्लस अनइम्प्लोइमेन्ट जुन इन्सुरेन्स पनि थपिएको छ नि विकली, यो जोड्ने हो भने कतिपय अवस्थामा चाहिँ त्यो पहिलाको इन्कमभन्दा अहिलेको इन्कम बढी देखिन पनि सक्छ कि। अनि त्यस्तो भयो भने चाहिँ त्यो बर्डन जुन फर्मुला छ त्यो बर्डनको फर्मुलाले गर्दाखेरि चाहिँ त्यहाँ फेरि क्याचअप गर्छ अनि पुरै त्यो रेन्ट पाउन चाहिँ त्यो घट्न जान्छ फेरि त्यहाँ। त्यो पहिलाको इन्कम बढी भएर पछिको इन्कम कम भयो भने बर्डन थपियो, बर्डन थपियो नि त।
इलिजिबल हुन सम्भव भयो,
तर अब अर्को उल्टो भइदियो, अब यतापट्टि इन्कम बढिदियो भने फेरि बर्डन घट्न पनि सक्छ त्यहाँ। अनि यो चाहिँ अलिकति एनालिटिक, त्यही भएर अहिले न्युयोर्क स्टेटले,
किनकि यो पान्डामिकको बेलामा चाहिँ बढी बेनिफिट लिएको हुनाले
किनभने त्यो अब भनौँ न 600 टाइम्स 4 गरेपछि 2400 त सोझै पियुएकै एमाउन्ट भयो।
यहीँदेखि
अब अरू 500सम्म त्यो 504 डलरसम्म अनइम्प्लोइमेन्टबाट पनि पाइन्छ, अर्को 2000 त्यो भयो भने चार हप्ता राखौँ न अहिले सरस्वती, भनेपछि यतापट्टि 2400, यतापट्टि 500को 2000, 2400 र 2000 गर्दा 4400 भयो। 4400 भनेको तपाईँको 50-55 हजारको इन्कम भयो वार्षिक यसबाट मात्रै, किनभने एनुअलाइज गर्दाखेरि भनौँ न भेट्न त 50-55 हजार भेट्या होइन, तर के अरे मैले एनुअलाइज गरेको भनेको ल मन्थली
एउटा न्यून आय भन्दा हाई नै हो
4400 भयो। तर उतापट्टि रिपोर्ट गर्दा चाहिँ अब 24,000 30,000 35,000 गरेको थियो भने त त्यसलाई पनि फेरि भाग गर्नुपर्छ, किनभने त्यो इन्कम त त्यतिखेर वर्षभरिको इन्कम मानिन्छ त्यसलाई पनि। अब कसैले 36,000 ट्याक्स रिपोर्ट गरेको छ भने महिनाको त 3,000 भयो, अब उतापट्टि 36,000 रिपोर्ट गर्दाखेरि 3,000 इन्कम आयो, यतापट्टि चाहिँ 4400 पाएको छ। ल हेर्नु त होइन, 3600 जुन के अरे 36,000 इन्कम रिपोर्ट गर्नेले 40,000को हाराहारी रिपोर्ट गर्नेले महिनाको 3,000 भयो, 3,000 प्लस समथिङ $100-200। अनि यतापट्टि चाहिँ 4,400 भयो भनेपछि तपाईँको इन्कम चाहिँ अहिले बढ्यो।
44।
अब इन्कम बढ्यो भने त रेन्टको बर्डन त कम भयो नि त, किनभने त भार हेर्ने चाहिँ फेरि के अरे त फर्मुला छ, पर पर्सेन्टेज छ। अब पहिला चाहिँ अब 40,000 कमाउने मान्छेले अब भनौँ न के अरे 2,000 रेन्ट तिरेको छ भने अब 12 दुना 24,000, अनि के अरे 40,000 भाग गर्ने हो भने तपाईँको 50%भन्दा माथि भयो। तर अब अहिले आएर त्यही 24,000 रेन्ट त त्यति नै हुन्छ वर्षको, अनि त्यसलाई चाहिँ फेरि तपाईँले यतापट्टिको 44-50 हजारले भाग गर्ने हो भने त्यसको फर्मुला फेरि कम कम आउँछ, अनि बर्डन चाहिँ कम जाने भएर त्यस्तो अवस्था पनि देखिन्छ क्या होइन।
त्यही भएर यहाँले चाहिँ अलिक उल्टो देख्नु भएको छ।
यो हेर्दाखेरि त्यो के अरे त्यो बर्डन धेरै भएको बर्डन देखिँदैन क्या, किनभने त्यो पहिल्यै सरासरी यति इन्कमलाई चाहिँ यति इन्कम हुनेलाई चाहिँ दिने रेन्ट भनेको भए हुन्थ्यो। अब त्यो रेन्टको बर्डन मात्रै दिने भनेपछि त रेन्टको जुन भार हुन्छ त्यो भार मात्रै दिने भनेपछि त त्यसमा त इन्कमको फर्मुला पनि आउँछ, एक्सपेन्सको फर्मुला पनि आउँछ, अनि यो दुईटाको के अरे रेसियो गर्दाखेरि त्यो एमाउन्ट चाहिँ कम आउने देखिन्छ।
भनेपछि
एलिजिबल चाहिँ सबै नै हुन्छ, यहाँले भनेको एकदम सही कुरा हो, उहाँ रश्मिजीले भनेको नि एकदम सही कुरा हो। एलिजिबल चाहिँ धेरै नै मान्छेहरू हाम्रो समुदायको धेरै सबै भनौँ न त्यसरी हुनसक्छ, तर अब पाउने बेलामा चाहिँ कम पाउने सम्भावना देखिन्छ।
यो जस्तो अब यो न्युयोर्क स्टेटले जुन 4 महिनाको घर भाडाको हिस्सा जुन चाहिँ एउटा चाहिँ बर्डन कम गरिदिने भनेर चाहिँ भनेको छ, यसमा चाहिँ त्यो जुन तिर्दै आएको एउटा घरबेटीले तिर्दै आएको भाडा अथवा लिजमा साइन गरे अनुसारको तिर्दै आएको भाडा पुरै तिर्ने हो कि यो चाहिँ त्यसको चाहिँ लस अनुसार तिर्ने हो, के छ?
त्यो पनि फेरि अर्को कुरो छ त्यहाँ। फेरि त्यो अब कतिपय अलिकति हाई रेन्ट एरियामा बसियो भने त्यहाँ चाहिँ मार्केटभन्दा त्यो रेन्ट धेरै हाई हुन्छ के। अब यो डेटाबेस स्टेटले डेटाबेस निकाल्दा अथवा सिटीले डेटाबेस निकाल्दा चाहिँ एउटा ठुलो एरियालाई क्यालकुलेसन गरेर निकाल्छ। अब त्यो अवस्थामा त्यो काउन्ट हुने रेन्ट भनेको चाहिँ त्यो फेयर मार्केट भ्यालु भन्ने हुन्छ, त्यहाँ के अरे टेबलै राखिदिएको छ। त्यो फेयर मार्केट भ्यालुको 125% भन्दा माथि रेन्ट भयो भने त्यो माथिको रेन्टलाई चाहिँ काउन्ट हुँदैन फेरि। अब त्यो भन्न खोजेको कस्तो हो भन्दाखेरि अब हाम्रो भनौँ न क्विन्समा 2 बेडरुम एपार्टमेन्टको 2000 रेन्ट थियो मानौँ, तिरिराखेका छौँ, तर त्यो चाहिँ अब यतापट्टि उसमा के भन्छ टेबलमा चाहिँ त्यो फेयर मार्केट भ्यालुमा चाहिँ त्यो रेन्टको दुई बेडरुमको 1400 हुनु पर्थ्यो भने त्यो जुन 2000 हो 2000लाई मानिँदैन। अब त्यो 1400को 125% भनेपछि अरू 1400को भनेपछि अरू 360-70 डलर जस्तो थपियो भनेपछि तपाईँको 14 प्लस 3 भनेपछि 1750 जस्तो लगभग आयो। भनेपछि त्यो 1750 चाहिँ एलिजिबल भयो। त्योभन्दा माथिको त 2000को जुन 250 डिफ्रेन्स छ त्यो चाहिँ एलिजिबल हुँदैन, फेरि त्यो चाहिँ फेरि छुट्टै आफैले तिर्नुपर्छ।
दर्शकवृन्द, तपाईँहरू यति बेला रूपान्तरणमा न्युयोर्कका चिरपरिचित सिपिए, नेपाली समुदायमा एकदमै चर्चित सिपिए विराज रिजालसँगको यो एउटा पछिल्लो समय न्युयोर्क स्टेटले जारी गरेको सूचना र त्यो सूचनामा लेखिएअनुसार 4 महिनाको घर भाडा सरकारले त्यो हिस्सा तिरिदिने भन्ने सवालमा आज हामी कुराकानी गरेका छौँ र साथमा अनइम्प्लोइमेन्ट इन्सुरेन्स बेनिफिट जुन पाउँदै आएका थियौँ बेरोजगार हामीहरूले र त्यो जुलाई महिनाबाट सकिँदैछ, त्यसको सम्भावना के छ, आकलन के गर्न सकिन्छ, यो विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। तपाईँका कुनै प्रश्नहरू छन् भने तपाईँले लेख्न सक्नुहुनेछ। हामीलाई प्रश्नहरू पनि आइरहेका छन्, हामी प्रश्नोत्तर समय पनि केही समयपछि छुट्याउनेछौँ। र अब म अलिकति विराजजी अलिकति यसमै अलिकति अझ क्लियर हुन चाहेँ कि जस्तो अब यो 4 महिनाको हिस्सालाई जब लिएर यो एक प्रकारको तरङ्ग नै सिर्जना भयो नेपाली समुदायमा, यहाँलाई थाहा नै छ, यहाँलाई पनि धेरैले व्यक्तिले फोन गर्नुभयो होला, धेरै व्यक्तिले सोधनी गर्नुभयो होला। अब यसको आम्दानीको स्रोत त तपाईँले यो चाहिँ आम्दानीमा गणना हुन्छ भनिसक्नुभयो। अब यो जस्तो यो तिरिदिन्छ नि सरकारले, तिरिसकेपछि यो तिरेको एमाउन्ट चाहिँ पछि तपाईँले जुन ट्याक्स गर्नुहुन्छ नि त्यो ट्याक्समा चाहिँ समावेश हुन्छ कि हुँदैन, के हुन्छ?
अब यो यसो छ, यो रेन्टको चाहिँ अलिकति अलग छ। रेन्टको चाहिँ टेनेन्टले इन्कममा रिपोर्ट गर्नु पर्दैन, किनभने त्यो रेन्ट जब स्टेटले रिफन्ड रिलिफ दिन्छ त्यो रिलिफ चाहिँ डाइरेक्टली ल्यान्डलर्डलाई जाने हुनाले ल्यान्डलर्डको चाहिँ इन्कम हुन्छ, तर त्यो टेनेन्टको लागि त्यो रेन्ट हुँदैन। त्यो रिलिफ चाहिँ युज गर्ने चाहिँ रिलिफ टेनेन्टले पायो, जो ट्याक्स पेयर हो उहाँहरूले पाउनुभयो, तर इन्कम गएर चाहिँ ल्यान्डलर्डको इन्कम स्टेटमेन्टमा रिपोर्ट हुन्छ, उहाँहरूकोमा त्यो एड हुँदैन, यो इन्कम चाहिँ यो हुँदैन।
हुँदैन।
त्यो अलिकति फर्मुलाको अलिकति ब्याक जाउँ, त्यहाँ फर्मुला चाहिँ कम्प्लिकेटेड छ कि, तर त्यो फर्मुला चाहिँ यहाँ फर्ममा भर्नु पर्दैन, तर आफ्नो इन्फर्मेसन त्यहाँ हालेपछि त्यो फर्मुला पछि क्यालकुलेट भएर अनि दिने हो भनेपछि त्यो फर्मुला यस्तो के अरे कम्प्लिकेटेड छ भनेर उहाँहरूले आत्तिनु पर्दैन। फर्म सजिलै छ, फर्म भर्ने, इन्फर्मेसन आफ्नो हालिदिने, तर त्यो पछि बिहाइन्ड the scene तपाईँको त्यो फर्मुलाबाट क्यालकुलेट भएर अनि मात्रै पैसा पाउनुहुन्छ, पाउँदाखेरि चाहिँ कम पाउने देखिन्छ भनेर भन्न खोजेको हो। त्यहाँ त्यो फर्मुलामा त्यस्तो आत्तिहाल्नु पर्ने छैन, तर विभिन्न ठाउँमा फर्मुला, धेरै फर्मुला, कम्प्लिकेटेड फर्मुलाहरू छन् त्यहाँ।
अब जस्तो अब यो सुविधा जुन पाउने भनिएको छ, यो सुविधा पाउने जब प्रसङ्ग चल्दै आयो, हामी नेपाली समुदायमा धेरैभन्दा धेरै अझ पनि कागजपत्र नभएर प्रक्रियामै छौँ। यस्ता व्यक्तिहरूले लिज साइन गरेर मात्र जसको चाहिँ EID कार्डहरू मात्रै छ, अब त्यस्ता व्यक्तिहरू हुन्छ, उहाँहरूको लागि यसले कुनै स्ट्याटसलाई फरक पार्छ कि पार्दैन, स्ट्याटसलाई हेर्छ कि हेर्दैन, के गर्छ?
अब यो चाहिँ सोझै फरक पार्छ, फेडरल ल युज गर्ने भनेर भनेको छ त्यहाँ सोझै। अनि त्यसले गर्दाखेरि एटलिस्ट हाउस होल्डमा एकजना चाहिँ रेसिडेन्स अथवा सिटिजन भयो भने अनि उसको आधारमा अरूले बेनिफिट पाउन सक्छ, तर एटलिस्ट एकजना चाहिँ यो जेन्युन कागजपत्रहरू भएकै हुनुपर्छ यो फाइल गर्नलाई चाहिँ। अब भनौँ न कसैको कस्तो हुन्छ भने कागजपत्र बनिराखेको हुँदैन, तर बालबच्चा यहीँका हुन्छन्, अनि त्यस्तोमा यहीँको सिटिजनै भयो नि त ऊ त भयो भने बच्चाकोबाट फाइल गर्न सकिन्छ, तर त्यो बच्चा चाहिँ 18 भन्दा माथिको हुनुपर्छ भनेर भनेको छ फेरि।
हुनैपर्छ।
अनि अब यो चाहिँ अलिकति त्यो त्यति भनौँ न उदारवादी चाहिँ देखिँदैन यो सबै के अरे इमिग्रेन्ट समुदायलाई चाहिँ।
जस्तो अब यो जस्तो एउटा यो त लिज जुन साइन गर्छ त्यो घरबेटीले पायो, तर त्यो सँगै अन्य तपाईँको क्यासतिर बस्नेहरूले चाहिँ यो खालको सुविधा पाउँछ कि पाउँदैन, के गर्छ?
क्यास टु क्यास तिरेको छ भने अब त्यसलाई कागज डकुमेन्ट त गर्नै पर्छ। अब ल्यान्डलर्डले लिज दियो अनि उहाँले आफ्नो पेमेन्ट गरेको प्रुफ गर्नुभयो भने त पाइहाल्यो नि, किन नपाउनु?
ए
डकुमेन्ट त्यहाँ पेस गर्ने डकुमेन्टको लिस्टै राखिदिएको छ नि त,
त्यो चाहिँ प्रुफ चाहिँ गर्नु पर्यो।
प्रुफ त गर्नु परिगयो नि।
जस्तो अब यो प्रुफ गर्ने सवालमा अब यही कागजातको कुरा आउँछ। यिनीहरू यो सिटीले अथवा स्टेटले जुन खालको यो निर्णय बाहिर ल्यायो, यो खालको चाहिँ सहयोग गर्ने भनेर बाहिर ल्याइसकेपछि अब सबैले फर्म जम्मा 2 हप्ताको समय दिएको छ, 2 हप्तामा फर्म भर्ने हो। यो के छ, फर्स्ट कम फर्स्ट बेसिसको आधारमा हुँदैछ कि अथवा यो चाहिँ क्राइटेरिया पुग्नेहरूको मात्रै फर्म सबमिट हुन्छ कि के हुन्छ, कस्तो छ?
होइन, छैन छैन, यसलाई फर्स्ट कम फर्स्ट सर्भ भनेर, फर्स्ट कम फर्स्ट सर्भ होइन है भनेर लेखेको छ त्यहाँ। सबै एप्लिकेसन 2 हप्ताभरिमा जति पर्छन् त्यो सबै एप्लिकेसनहरूको एनालिसिस हुन्छ। अनि त्यसपछि त्यो अहिलेका फर्मुलाहरू युज भएर अनि कहाँ कति कसले के पाउने भन्ने कुरो, अनि त्यसपछि डिस्ट्रिब्युसन हुन्छ। यसमा चाहिँ त्यो फर्स्ट कम फर्स्ट सर्भको छैन, तर त्यो टाइम लाइनभित्र चाहिँ हाल्नु पऱ्यो। फेरि 2 हप्ताभित्र हाल्नु पऱ्यो, तर अब फेरि लास्ट मोमेन्टमा पर्खिँदाखेरि कहिलेकाहीँ के हुन्छ भने अब बिर्सिन्छ अथवा टाइम लाइन डेडलाइन जान सक्छ, अथवा अनलाइनको एप्लिकेसन हाल्दाखेरि अनलाइनै के अरे क्रास होला।
2 हप्ताभित्रमा जाम भयो।
अब यी कुराहरू छन्, त्यस कारणले धेरै लास्ट मिनटसम्म बस्नुभन्दा अलिकति अगाडि नै हाल्नु राम्रो हुन्छ। यो चाहिँ
अब यो प्रक्रियामा अगाडि बढिसकेपछि भोलि त प्रुफ गर्ने डकुमेन्टहरू पनि अब आफूसँगै हुनु पर्यो। मुख्य कुरा के के हुनु आवश्यक छ एउटा ल्यान्डलर्डसँग अथवा त्यो एग्रिमेन्ट गर्ने जो घरबेटीसँग के के हुनु जरुरी छ?
लिज डकुमेन्टै हो सबभन्दा मेन कुरो भनेकै लिज डकुमेन्ट हो। अनि उहाँहरूले भरसक त्यो रेन्टको चाहिँ at least rent paid receipt अथवा के अरे क्यान्सल चेक हुन्छ नि, चेकबाट दिने गरेको थियो भने क्यान्सल चेक, अथवा ब्याङ्कबाट कन्टिन्युसली विथड्र गरेर क्यास ल्याएर दिने गरेको थियो भने त्यो विथड्र गरेको रिसिट राखेर त्यो थप्नुभयो भने हुन्छ।
पे गरेको छ मिस्टेक।
तर त्यसमा लिज चाहिँ पर्मानेन्ट हुनुपर्छ भन्ने नि छैन, मन्थ टु मन्थ लिज छ भने पनि हुन्छ। लिज भनेको सिम्पल एउटा पेजमा ल्यान्डलर्डले साइन गरेर म उसलाई चाहिँ यो रेन्टमा दिएको छु, उहाँले रेट यति तिर्नुहुन्छ, यो युनिट नम्बर अथवा यो एड्रेस चाहिँ यो हो एपार्टमेन्टको भनेर भयो भने त्यसलाई त्यो सिम्पली त्यसलाई लिज मानिन्छ।
जस्तो यहाँ एउटा प्रश्न आएको छ, विनोद खत्रीवाड़ाले सोध्नु भएको छ, अपार्टमेन्टको लिजसँग सम्बन्धित भाडावालाले मात्र निवेदन दिन सकिने हो कि कसैको नाममा भएको अपार्टमेन्टमा बस्ने परिवारले पनि निवेदन दिन मिल्ने हो? बुझाइदिनु भए आभारी हुने थिए भन्नुभएको छ विनोदजी।
अब रेन्ट यसो छ, सब लिजले
यही प्रसङ्गमा हामी कुराकानी गर्दै थियौँ अहिले।
हो सब लेसीले पनि पाउने भनेपछि अब मेनले पनि हाल्नु पर्यो, त्यो छँदैछ। अनि त्यसपछि सब लिज जसलाई सब लिज दिएको छ, अब सब लिज भनेको मतलब रुममेट भनौँ न, अब कागजपत्र नगरे पनि मौखिक रूपमा त एग्रिमेन्ट भएकै हुन्छ। त्यो मौखिकमा भएको एग्रिमेन्ट चाहिँ अब चाहिँ त्यो कागजमा हुनु पर्यो, अनि त्यो रुममेटले पनि त्यसरी पैसा दिँदाखेरि त्यसको रेकर्ड राखेको हुनु पर्यो। अनि त्यही एप्लिकेसनमा त्यहाँनिर हाउस होल्डको अर्को एडल्ट को इन्कम, हाउस होल्डको अर्को एडल्टको एक्सपेन्सेस भनेर त्यहाँ दिएको हुन्छ कि, अनि त्यही फर्ममा भन्नु
विराजजी, एउटा कुरा मैले एउटा कुरा सोधौँ यहाँनिर अनि अगाडि बढ्नु होला। जस्तो यो हाउस होल्ड जुन लिज साइन गर्ने व्यक्ति त एउटा अधिकारी भइहाल्नुभयो, उहाँले भरेको अनलाइनमा चाहिँ त्यही नै हामीले चाहिँ त्यही नै शाखाबाट भन्ने हो कि अथवा भिन्दै अनलाइनबाट जाने हामी के हो
होइन, त्यही शाखामा भर्ने हो, त्यहाँ भनेको हुन्छ, त्यहाँ सोधेकै हुन्छ। यो हाउस होल्डभित्र बस्ने अर्को adult, second adult, third adult भनेर त्यहाँ राखेकै हुन्छ,
सोधेको हुन्छ? ए त्यसैमा भन्ने हो, फरक भन्नु परेन।
फरक परेन। अब पुरै अब एउटा भनौँ न, अब कसैले चाहिँ दुई युनिटको एपार्टमेन्ट लिएको थियो, एउटै लिजमा थियो, तर त्यो युनिट चाहिँ सेपरेट हो भने अब उहाँले एउटा सेपरेट लिज दिनु पऱ्यो। अनि त्यो युनिटै सेपरेट छ भने चाहिँ त्यो रुममेट भएन, त्यो चाहिँ सेपरेट हाउस होल्ड भयो। कुरा बुझ्नु भएन? हाउस होल्ड भनेको चाहिँ एउटा युनिट एउटा एरियाभित्र एउटा डिफाइन गरे हुन्छ, unit number 1, unit number 2, apartment 1, apartment 2। एउटा एपार्टमेन्ट 1 हुनु चाहिँ एउटा हाउस होल्ड भयो, तर अब एपार्टमेन्ट 1 र एपार्टमेन्ट 2 नै एउटाले कम्बाइन्ड रूपमा लिएको थियो र अनि एपार्टमेन्ट 2 छुट्टैलाई भाडा दिएको थियो भने चाहिँ त्यो चाहिँ छुट्टै हाउस होल्ड भयो फेरि।
ओके ओके। जस्तो पारिवारिक सङ्ख्या 5 तर 18 वर्षभन्दा कम उमेरका नानीहरू भएको र वार्षिक आय 30,000 भन्दा कम भएको ग्रिन कार्ड बाहेकले भर्न मिल्छ कि मिल्दैन सोध्नु भएको छ। बुझ्नुभयो?
अब ग्रिन कार्डले त किन नमिल्नु, बकाइदा 30,000 इन्कम भनेपछि त त्यो लो इन्कममै पर्छ।
इलिजिबल।
त्यो जुनसुकै काउन्टीमा गए पनि त्यो इन्कम चाहिँ 80%भन्दा, मिडियन इन्कमको 80%भन्दा तलै हुन्छ 30,000 चाहिँ।
ओके,
त्यस कारणले गर्दा त एकदम एलिजिबल भइहाल्यो नि,
एलिजिबल भन्छ है। अब जस्तो भोलिका दिनमा यसलाई चाहिँ अब धेरै व्यक्तिहरूले सोध्नु भएको छ। अहिले हामीले क्रमशः यो पान्डामिक भनेर 1-2 महिना त होल्ड गऱ्यौँ, तर यो कुरा पहिला पनि आइसकेको थियो, सरकारले भाडा नतिर्नु भनेको पनि थियो, तर तिरिसक्यो कि तिरेको व्यक्तिहरूले पनि यसलाई चाहिँ हामीले चाहिँ अनलाइन फर्म भर्न सक्छौँ भनेर सोध्नु भएको छ। यसको लागि के हो?
केही फरक पर्दैन। तिरेको छ भने पनि केही फरक पर्दैन, त्यो प्रिपेड रेन्टमा जान्छ। अनि चेक आउँदा ल्यान्डलर्डलाई आउँछ, अनि चेक आएपछि त्यो चेकको एउटा जानकारी यो यति चेक पठाइयो भनेर जसले एप्लिकेसन हाल्यो उहाँलाई पनि आउँछ, एउटा कपी ल्यान्डलर्डलाई पनि जान्छ। अनि उहाँहरू दुईजना बसेर कति उहाँले पाउनुभयो त्यसलाई घटाउने हो पछिको रेन्टमा, केही फरक पर्दैन। अहिले नतिर्नु त भनेकै थिएन नि त, रेन्ट तिर्न सकिएन भने पनि अब के अरे पछि भए पनि तिर्नुपर्छ भनेर भनेको थियो नि त के अरे गभर्नरले भन्दाखेरि पनि। त्यस कारणले गर्दा रेन्ट तिरेको अवस्थामा चाहिँ पाइँदैन भन्ने छैन, रेन्ट तिरे पनि त्यो गएर पछिल्लो समयमा पनि एडजस्ट हुन्छ।
इलिजिबल हुनु पर्यो, इलिजिबल हुनु पर्यो, पाउन चाहिँ पाइन्छ।
पायो, त्यो चेक पाएपछि अनि अब भनौँ न अर्को महिनाको रेन्ट त दिनैपर्छ, त्यो रेन्टमा एडजस्ट गर्दा हुन्छ।
यहाँ न्युयोर्क स्टेटभन्दा सम्भवतः बाहिरबाट हुन्छ होला, कृष्ण पराजुलीले सोध्नु भएको छ, बिचमा सुन्न थालियो, यो न्युयोर्क स्टेटको लागि हो कि सबै स्टेटको लागि हो भनेर सोध्नु भएको छ। मैले यहाँनिर जोड्न चाहेँ, न्युयोर्कमा यति बेला यो खालको निर्णय बाहिर आयो र अब के लाग्छ यहाँ अब एकदमै अनुभवी सिपी हुनुहुन्छ, अन्य स्टेटहरू पनि यो खालको सम्भावनाहरू कतिको देखिन्छ, के छ? कृष्ण पराजुलीले यो सोध्नु
यो त यस्तो हुन्छ, अब यो प्राय स्टेटहरूले के गर्छ भने आफ्नो आफ्नो नियमअनुसार आफ्नो आफ्नो सिटिजनलाई, आफ्नो आफ्नो रेसिडेन्सलाई आवश्यकता परे अनुसारको नियम बनाउने हो। अब न्युयोर्कमा सबभन्दा सुरुमै पेन्डेमिक सुरु भयो, मान्छेहरू अगाडिदेखि नै यहाँ के अरे क्राइसिसमा परे, त्यस कारणले गर्दा न्युयोर्कले अलिकति अगाडि गर्यो। अब यस्तै यस्तै खालका प्रोग्रामहरू सबै स्टेटले प्रायः ल्याउँदै जान्छन्, जहाँ चाहिँ अब असर पर्दै गएको हुन्छ त्यो सबै स्टेटले ल्याउँछन्। तर अहिलेको यो प्रोग्राम एनाउन्स भएको चाहिँ न्युयोर्क स्टेटलाई मात्रै हो। तर अब यस्तै खालका अथवा यसमा अलिकति थप गरेर अथवा योभन्दा अलिकति कम गरेर अरू स्टेटले डेफिनेटली ल्याउँछन्, किनभने अझ अरू स्टेटमा त भर्खर अब पेन्डेमिकहरू सुरु भइरहेछ, त्यहाँ अरू अरू योभन्दा पनि अझ स्पेसल खालका प्याकेजहरू आउलान्।
भएको सुरु हुँदैछ।
किन भन्दाखेरि अब त्यो फेडरलले दिएको 600 पनि सकियो, त्यो सकिएपछि पेन्डेमिक सुरु भएको छ, अब त्योभन्दा अरू स्पेसल प्याकेजहरू आउने सम्भावना धेरै देखिन्छ अरू स्टेटमा पनि।
दर्शकवृन्द, तपाईँहरू यति बेला रूपान्तरणमा विशेष गरी 4 महिनाको घर भाडाको हिस्सा सरकारले तिरिदिने भन्ने सवालमा उब्जिएको जनसवाल र जनभावनालाई हामीले आज न्युयोर्कका चर्चित सिपिए विराज रिजालसँग मन्थन गरेका छौँ। त्यही विषयलाई विशेष गरी यो जनमानसमा धेरै प्रकारको अन्यलता देखियो इन्कमको विषयमा, त्यसै गरी इलिजिबल कसरी हुन सकिन्छ, इन्कम कति भयो भने इलिजिबल हुन्छ, यी अन्य विषयहरू धेरै कुराहरू आइसकेपछि हामीले विराज रिजालसँग यो अन्तर्क्रिया गरिरहेका छौँ र सँगसँगै अनइम्प्लोइमेन्ट इन्सुरेन्स बेनिफिटको सवालमा पनि हामी कुराकानी गर्नेछौँ। यहाँ तुलसी राम ओलीले सोध्नु भएको छ, 6 जनाको परिवारले ट्याक्स फाइल 60,000को गरेको छ, अहिले चाहिँ हामीले चाहिँ यो कोठा भाडा जुन तिर्ने यो सहुलियतमा चाहिँ हामी सहभागी हुन सक्छौँ सक्दैनौँ सोध्नु भएको छ।
6जनाको परिवार 60,000 भन्नुभयो, कुनमा बस्नुहुन्छ उहाँहरू? म त्यो ठ्याक्कै हेरी हेरी नै दिउँला।
अब उहाँले स्टेट चाहिँ पुऱ्याउनु भएको ओके, यो स्टेट चाहिँ उहाँले पक्कै यो
होइन, उहाँको काउन्टी स्टेट भन्दा नि काउन्टीको हुन्छ, काउन्टीमा पनि त्यो
उहाँले त्यो लेख्नु भएको छ, यदि हेर्नु भएको
क्विन्स काउन्टीको ल भनौँ न, क्विन्सको हेरौँ है त, किन धेरै जस्तो क्विन्स भनेपछि धेरै समेटिहाल्छ के।
तुलसीरामजीले हेर्नु भएको छ तपाईँले काउन्टी अथवा स्टेट
क्विन्समा हेर्दाखेरि दुईजनाको 80% रिलिफ प्रोग्रामभित्र तपाईँको क्विन्सलाई हेर्दाखेरि 63, एकजना हाउस होल्ड भएकोलाई 63,700, दुईजना भएकोलाई 72,800।
वुडसाइड भन्नुभयो, उहाँले वुडसाइड भन्नुहुँदैछ,
त्यो क्विन्स परिगयो नि त, त्यो त क्विन्स नै एउटा काउन्टी भयो क्या, त्यो भित्रको एउटै रेट हुन्छ कि।
वुडसाइड। ए हजुर,
अनि त्यसपछि 81,900 थ्री पर्सनलाई भनेपछि उहाँको त छजना भन्नुभयो होइन, उहाँको छजना भनेपछि त तपाईँको लगभग 105,000सम्मको पाइन्छ, भनेपछि उहाँको त्यो 60,000 त मजाले परिगयो नि।
6 जना हजुर, 60,000। तुलसीरामजी तपाईँ एकदम इलिजिबल हुनुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी एन्ड्रल ओलीले सोध्नु भएको छ, एन्ड्रल ओलीले लिज एग्रिमेन्टमा सबै हाउस होल्ड मेम्बर्सको नेम भएको हुनुपर्छ कि हुनु पर्दैन भनेर सोध्नु भएको छ उहाँले। हाउस होल्ड त्यो
होइन, त्यो चाहिँ अब टेक्निकल्ली राख्छन्, अब लिजमा अब कतिपय ठाउँमा नराखेको पनि देखिन्छ। अब राखेन भने पनि आफूले डिक्लेयर गर्ने हो त्यहाँ, अब ट्याक्समा पनि डिक्लेयर भएकै हुन्छ, फेरि त्यो ट्याक्समा पनि कतिजना डिपेन्डेन्ट भनेर वर्षपछि फाइल भएकै हुन्छ, त्यहाँबाट पनि देखिन्छ कति हाउस होल्ड थियो भन्ने कुरो। अनि अब भनौँ न रुममेटले पनि ट्याक्स फाइल गर्दाखेरि त्यही एड्रेस युज गर्छ, अनि त्यो गरेपछि त्यसलाई इन्भेस्टिगेसन गर्ने हो भने ट्याक्सकै कपीबाट पनि त्यो निकाल्न सकिने हुनाले अब यता छैन भने पनि अब आफूले डिक्लेयर गरेर पठाउने हो त्यो।
एनआर ओलीले पक्कै बुझ्नुभयो होला। र दर्शकवृन्द, हामी यो 4 महिनाको न्युयोर्क स्टेटले जारी गरेको यो सहुलियत भाडा दर जुन 4 महिनाको हिस्सा उपलब्ध गराउने या भनौँ तिरिदिने भन्ने सूचना जारी भएपछिको एउटा प्रोग्रेस भइरहेको या भनौँ त्योभन्दा पछाडि चाहिँ प्रचार प्रसार भइरहेको विषयलाई आज हामीले रूपान्तरणमा समेटेका छौँ। हामीसँग हुनुहुन्छ न्युयोर्कका चर्चित सिपिए विराज रिजाल र हामी यो प्रसङ्गलाई सँगसँगै जोड्दै लानेछौँ। अब हामी एउटा प्रसङ्ग विराजजी, हामी अब अनइम्प्लोइमेन्टमा अलिकति छिर्नै पर्ने हुन्छ, किनकि धेरैको जनगुनासो पनि छ है, किनकि अब जुलाई सकिन लाग्यो, यो जुलाई सकिन लागेपछि अब के होला भन्ने छ। यहाँको मनभित्र कस्तो के कुरा घुमिरहेको छ?
हजुर ठिक छ। योभन्दा अगाडि त्यो एउटा यतापट्टिको हामीले बिट मार्दा मार्दै त्यता चाहिँ क्लियर गराइहालौँ। यो रेन्टको जुन रिलिफको कुरा आएको छ, यो रेन्ट चाहिँ पुरै रेन्ट चाहिँ हुँदैन है, यो चाहिँ एकदमै क्लियर भएर सोच्नु होला। रेन्टको पार्ट अफ the rent चाहिँ पाइन्छ।
ए जस्तो एउटा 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 व्यक्तिले 1600 तिरेको छ भने उसले पार्ट भन्नाले कति, 800, 400, 600?
त्यो चाहिँ त्यो फेरि त्यो फर्मुला छ नि त अहिलेको, त्यो जुन पहिला 30% तिरेको थियो भने पहिला चाहिँ 30% पनि हुनसक्छ, 40% अफ इन्कम पहिला चाहिँ रेन्टमा जान्थ्यो। अब यता पछि आएर चाहिँ 60% अथवा 70% अफ इन्कम चाहिँ रेन्टमा जाने भयो भने जुन त्यो 40% र 70%को डिफ्रेन्स जुन आयो नि, यो डिफ्रेन्स चाहिँ बर्डन भयो क्या। किनभने यो चाहिँ के भयो भन्दाखेरि आफूले आफ्नो इन्कमको लेभलभन्दा माथि भएको देखियो, त्यस कारणले त्यो मात्रै पाउने हो। अब यही एक्जाम्पल लिने हो भने जुन 30% डिफ्रेन्स आयो भनेर भन्यो नि, अब 2000 रेन्ट तिर्नुहुन्थ्यो भने यो 30% डिफ्रेन्स भनेको कति भयो? 600 भयो होइन।
600।
यो यस्तो किसिमले आउन सक्छ त्यो के अरे। तर 600 भनेर सबैले 600 पाउँदैन फेरि, अब कसैको 1000 रेन्ट होला, कसैको 1400 रेन्ट होला, कसैको बर्डन फेरि पहिला ठ्याक्कै 30%मा थियो होला, अब अहिले आएर 40% मात्रै होला। 40% भयो भने डिफ्रेन्स बर्डन त 10% मात्रै भयो फेरि
पर्सेन्टेजको आधारमा त्यो फर्मुला अनुसार पाउने भयो।
पाउने भयो। त्यस कारणले त्यो एउटा क्लियर चाहिँ सबैलाई के गराऊँ भन्दाखेरि यो सबै रेन्ट चाहिँ मिना हुँदैन भन्ने कुरो चाहिँ दिमागमा जाओस् भन्नलाई मात्रै मैले जोडे हो त्यहाँ। अब ल अनइम्प्लोइमेन्टतिर लागौँ हामी।
अब अनइम्प्लोइमेन्ट अहिले मैले सुरु गरेँ, तपाईँको मनमा के घुमिरहेको छ?
अनइम्प्लोइमेन्ट इन्सुरेन्स
अब जुलाई सकिन लाग्यो, अब अहिले पनि धेरै कम्पनीहरू, धेरै तपाईँको वर्किङ प्लेसहरू खोलिरहेको अवस्था छैन। यहाँ आफै पनि घरबाटै एउटा अफिस सञ्चालन गरिरहनु भएको छ, हजुर थाहा छ यो सबै कुराहरू। अब के होला अब भोलिका दिन या भनौँ यो महिनाभन्दा पछाडिको अवस्था कस्तो होला?
अब योभन्दा पछाडिको कुरा त सबै अब न्युजकै कुरा हो, अब धेरै स्पेकुलेसन पनि गर्नु राम्रो हुँदैन। अब सरसर्ती भन्दाखेरि अहिले पाइहाल्ने चाहिँ के हो त भन्दाखेरि अब यो जुन पियुए सकिए पनि, पेन्डेमिकबाट दिएको जुन $600 हप्ताको सकिए पनि अर्को स्टेटले दिने जुन 504 भित्रको छ त्यो कन्टिन्युसली 39 विक्ससम्म पाइन्छ। अब अहिले लगभग कति भयो, 12-13 हप्ता भयो भने अब अझै पनि 26 हप्ता अझै बाँकी नै छ होइन, त्यो 504 पाइ नै रहन्छ। अब त्यसले हामीलाई खाना बस्न नपुग्न सक्छ, त्यो अर्को कुरा हो। तर त्यो फेरि अनइम्प्लोइमेन्ट इन्सुरेन्स भनेको तपाईँको कस्तो हो भन्दाखेरि यो सर्ट टर्मको हो के, यो कुनै पनि सर्ट पिरियडमा अनइम्प्लोइमेन्ट भएको बेलामा पाइने कुरो हो। अब अहिले त सरकारले के गरेको छ भन्दाखेरि मार्केटलाई स्टिमुलस गरेर बिजनेसलाई जति पैसा चाहिन्छ त्यति पैसा दिएर अब इभन त्यो छुटकै अब पिपिपी जस्ता प्रोग्रामहरू ल्याएर जब क्रिएट गरिरहेको छ। भनेपछि जब त नपाइने कुरै छैन, जब पाइहाल्छ, पाइएन भने पनि क्रिएट गरेर छोड्छ। अब होइन यस्तै पेन्डेमिक फेरि रह्यो भने अवश्य गभर्मेन्टले त्यो प्रोग्राम त ल्याइहाल्छ नि, फेरि अरू दिने ओर्ने त्यो त अहिले त डिस्कस भएर कुनै कुनै त यति उदारवादी के अरे कङ्ग्रेसले उठाएका छन् कि के अरे 6000 दिने, कसैलाई चाहिँ 2000 महिनाको दिइरहने, अहिले के अरे यो पेन्डेमिक इमर्जेन्सी सकिएपछि पनि अर्को 3 महिनासम्म दिने भन्ने अब विभिन्न किसिमका बहसहरू भइरहेछन्। अब ती बहसहरू अवश्य पनि यो समय र सिचुएसन अनि यो परिस्थिति अनि सिटिजनलाई पर्ने जुन इकोनोमिक भार हुन्छ त्यसको आधारमा आउँछन् ती प्रोग्राम। अब यहाँ चाहिँ के अरे ती प्रोग्राम आउँदैनन् भन्न सक्दैन। अब पेन्डेमिक पनि अरू अरू स्टेटहरूमा सुरु भइरहेछ, फेडरलले फेरि अब यो 600को अर्को अरू बढाउन पनि सक्ने सम्भावना छ। 600 मात्रै नदिएर अब ती महिनाको 6000 दिने भन्ने पनि कोही कङ्ग्रेसम्यानहरूले उठाइराख्नु भएको छ, वा महिनाको 6000 दिने हो कि कति कति दिनसम्मलाई। अब यी धेरै कुराहरू छन्। अनि स्टिमुलस चेकको पनि आउने भन्ने कुराहरू भइरहेछ। तर यी चाहिँ सबै अब अहिले डिस्कसनका कुराहरू हुन्। अब केही न केही राहत प्याकेजहरू चाहिँ आउँछन्, भोकै चाहिँ कोही पनि मर्दैन त्यो पछि गएर। अब स्टेटले गर्छ, सिटीले गर्छ, त्यहाँमाथि गएर फेडरलले गर्छ।
जस्तो अब सुन्नमा आएको छ कि 600लाई चाहिँ कट हुन्छ। अब यो मान्छेको आकलन हो, कति एक्सपर्ट्सले पनि भन्यो होला, कति न्युजहरूमा देखियो पनि होला। यो हामीले जुन आम जनमानसमा गुन्जिएको भावनालाई नै हामीले उजागर गर्ने हो। यसर्थ पनि 600 चाहिँ त्यो कट हुन्छ। जुन इन्सुरेन्सबाट प्राप्त हुने रकम छ नि, जुन हामीले एप्रुभ पाएको रकम, त्यो रकम चाहिँ कन्टिन्युटी हुन्छ भन्छन्, त्यसको के गुन्जास कतिको छ?
त्यो त भइहाल्छ नि। $504 जुन न्युयोर्क स्टेटको
39 हप्तासम्म त्यो चाहिँ कन्टिन्यू हुन्छ।
त्यो त 39 विकसम्म त पहिल्यै डिक्लेयर गरिसकेको छ नि। त्योभन्दा पछि अरू थप्नु पऱ्यो भने अरू थप्ने पनि बरु सम्भावना होला, तर त्यो 39 विक्स चाहिँ विथड्र कसैले पनि गर्दैन अहिले।
त्यो स्टिमुलसको कुरा नै आइरहेको छ नि, जस्तो यो स्टिमुलसको कुरा जो पहिला जुन 1200 दिएको थियो पर व्यक्ति, जो आइआरएसमा चाहिँ जसले ट्याक्स फाइल गरेको छ त्यस्ता व्यक्तिलाई दिएको थियो। अनि त्यो चाहिँ अहिले अब यहाँले पनि भनिसक्नुभयो, कहिले ट्रम्पले अब त्योभन्दा बढी दिन्छु भनिरहेको छ, कहिले कङ्ग्रेसले चाहिँ त्योभन्दा राम्रो स्किम दिने भनिरहेको छ। यो प्रतिस्पर्धामा चाहिँ त्यो स्टिमुलस प्याकेज दिने चाहिँ कन्फर्मै जस्तो भएको थियो, के छ त्यो चाहिँ अहिले?
होइन, स्टिमुलस चाहिँ आउँछ नै भन्ने देखिएको छ। अब स्टिमुलस कति एमाउन्ट र अथवा कुन लेभलको इन्कमलाई दिने भन्ने, अब कतिपयले अब 40,000सम्मको इन्कमलाई दिने, पहिला 75,000सम्मको इन्कमलाई दिएको थियो नि त, अब अहिले 40,000सम्मकोलाई दिने भनेर पनि निकालेका छन्। अब धेरै मेजोरिटी त्यसमा पनि समर्थ छन्। अनि 40,000को दियो भने चाहिँ पहिला 75,000सम्म दिने, अनि घटाउँदै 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 लाने, 99,000सम्मकोलाई दिने भनेको थियो। अब अहिले 40,000बाट सुरु गर्ने, 40,000लाई फुल दिने, अनि त्यहाँबाट घटाउँदै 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 लाएर 80,000 90,000सम्मकोलाई दिने भन्ने यस्तै खालको प्रोग्राम आउला। तर स्टिमुलस चेक चाहिँ आउँछ, त्यो चाहिँ त्यो रिबेट, फेडरल ट्याक्स रिबेट भनौँ, त्यो आउँछ। अब यो के अरे, अब अरू तपाईँले भने जस्तो अब यो फेडरलबाट आउने यो जुन पियुए थियो पेन्डेमिक, अब यो पनि बढ्न सक्छ, अब सम्भावना त छ। तर अब अहिले किनभने अरू स्टेटहरूमा भर्खर अब ती तपाईँको असर सुरु भएको देखिन्छ।
घर सुरु हुँदैछ,
अब त्यहाँ पुरै सटडाउन भयो भने त अब नदी सुखै छैन, किनभने पहिला यता नर्थतिर हुँदाखेरि पनि त साउथतिर सबैले पायो नि त, फेडरलको प्रोग्राम हो, सबैतिर लागु हुन्छ। अनि स्टेटले अनि कति कति दिने भनेर स्टेटले त्यसलाई के अरे रेगुलेट गर्ने हो भनेपछि त्यो आउने सम्भावना पनि देखिन्छ। अब तर यी त सबै सम्भावनाका कुरा हुन्, न्युजका कुरा हुन्। एगेन अब यो यसैमा ढोका भएर बस्न चाहिँ मिल्दैन।
अहिले देखिएको सिनारीको कुरा हो,
तर 39 विकसम्म पाउने जुन स्टेटको अनइम्प्लोइमेन्ट इन्सुरेन्स हो त्यो चाहिँ स्योर छ, त्यो चाहिँ आइ नै रहन्छ।
त्यसमा चाहिँ त्यो चाहिँ लालमोहर हो।
त्यो चाहिँ राम्रो हो, किनभने त्यो पहिल्यै पनि थियो।
सबैले सेवा सुविधा या भनौँ अनइम्प्लोइमेन्ट बेनिफिटहरू पायो भने विद्यार्थीहरू साह्रै वञ्चित भयो। विद्यार्थीहरूले कहीँ कतैबाट कुनै खालको चाहिँ त्यो नगद होस् अथवा स्टिमुलस होस् अथवा केही पनि प्राप्त गरेनन्। अहिले पनि विद्यार्थीहरूलाई त्यस्तो कुनै के अवसरहरू के आएको छ?
होइन, विद्यार्थीलाई नै भनेर अब त्यो स्टुडेन्टलाई स्टुडेन्टको लागि भनेर प्रोग्राम, एजुकेसनल प्रोग्राम त फन्डिङै छुट्याएको छ। अब तर त्यो चाहिँ उतापट्टि अब एजुकेसनल फन्डिङ सम्बन्धी भयो। तर अब यता व्यक्तिगत रूपमा पाउने,
जुन राहतका कुराहरूमा यो पेन्डामिक राहतका कुराहरूमा चाहिँ के
बुझेँ, विद्यार्थीहरूले नै सोधै विद्यार्थी भएपछि यो पाउने भनेर चाहिँ गरेको छैन नि त। तर अब विद्यार्थी नभए विद्यार्थी पनि त के अरे कामदार हो नि त, भनौँ न, ऊ पनि त के अरे काम गर्न सक्थ्यो नि त। काम गरेको हो भने त्यो कामको आधारमा पाउने अनइम्प्लोइमेन्ट इन्सुरेन्स पियुए त उसले पाउँदैन भन्ने छैन नि त। विद्यार्थी होस् कि विद्यार्थी भएर उसले काम गरेको थियो भने त उसको हिस्ट्रीको आधारमा पाउने अनइम्प्लोइमेन्ट इन्सुरेन्स र त्यो पियुए त उसले पनि पाउँछ नि। तर अब अर्को हाम्रो विद्यार्थीको अब यहाँले उठाउनु भएको हुनसक्छ, हाम्रा F1 स्टुडेन्टहरूलाई भनेर उठाउनु भएको हुनसक्छ। अब F1 स्टुडेन्टहरूले त पाउँदैन नि त। अब किन भन्दाखेरि हामीले आउँदैखेरि पहिल्यै एम्बेसीमै डिक्लेयर गरेको हुन्छ कि मेरो यति इन्कम छ, म त्यहाँ गएर सबै भाडा तिर्न सक्छु, पढाइ खर्च तिर्न सक्छु, यो गर्न सक्छु भनेर ब्याङ्क ब्यालेन्स नै देखाएर आएको हुन्छ। अब त्यसको लागि भनेर छुट्टै चाहिँ गराएको छैन। तर स्टुडेन्टहरूले नपाएका चाहिँ छैनन् भनेको स्टुडेन्ट पनि त त्यो भित्रै पऱ्यो नि त। यिनै यो जुन सिटिजनहरू ग्रुप हो त्यो भित्रै उनीहरू पनि पर्छन् क्या, त्यो उनीहरूले त्यो पाउँछन्। अनि त्यसको अलावा पनि फेरि स्टुडेन्टहरूलाई जुन अब अहिले के अरे अर्को एउटा पपुलर प्रोग्राम अस्ति जुन यो पहिलो केयर एक्ट पास हुँदाखेरि पाएको छ, कहीँ इम्प्लोयरकोमा काम गरिरहेको स्टुडेन्टले इम्प्लोयरले डाइरेक्ट 5250सम्मको फी युनिभर्सिटीलाई तिर्दियो भने त्यो इन्कमै रिपोर्ट गर्नु पर्दैन स्टुडेन्टले।
त्यो एउटा सुविधा
त इम्प्लोयरको लागि चाहिँ खर्च हुन्छ, तर यता इम्प्लोइ भनेर एज अ स्टुडेन्टले चाहिँ त्यो इन्कम रिपोर्ट नै पनि गर्नु पर्दैन। भनेपछि त्यस्ता पपुलर प्रोग्रामहरू पनि छन्, धेरै छन्। स्टुडेन्ट एजुकेसनलाई छुट्टै छुट्याइकन पनि फेरि सबैले पाउने कुरो उसले पनि पाउने हो नि त। फेरि
पक्कै पनि बुझेँ।
कुरा बुझ्नुभयो अकुरजी?
भनेपछि स्टुडेन्टलाई सिधै तपाईँको पेन्डामिक अथवा यस्तो कुनै रिलिफ प्याकेज नभइकन तपाईँ अर्को वेबाट चाहिँ उनीहरूलाई सब्सिडी दिएको छ एज ए।
होइन, स्टुडेन्ट नै त सिटिजनै त हो, स्टुडेन्टले पाउने पनि अनइम्प्लोइमेन्ट इन्सुरेन्स त पाइ त हाल्छ। तर अब स्टुडेन्ट भनेको मतलब काम गर्दैन थियो भने अब त्यो एउटा आफ्नो हाउस होल्डमा थिएन, अब त्यो चाहिँ छुट्टै के अरे एक्सेप्सनका कुराहरू पनि छन् यहाँभित्र। अब कसै कसैलाई अनएलिजिबल नभएका मान्छेहरू पनि हुन सक्छन्, तर स्टुडेन्टले चाहिँ यो पेन्डेमिकको अनइम्प्लोइमेन्ट इन्सुरेन्सहरू नपाउने भन्ने होइन क्या, त्यो स्टुडेन्टले पनि पाउँछ, यो सबैले पाउँछ त्यसमा, किनभने स्टुडेन्ट सहित अरूले पनि पाए, अनि प्लस स्टुडेन्टले अरू एजुकेसनल बेनिफिटहरू त्यो जुन एक्स्ट्रा पाएको त्यो छँदैछ फेरि।
पक्कै पनि यदि विद्यार्थीहरूले हेर्नु भएको छ भने पक्कै पनि विराज रिजालको कुरा तपाईँले बुझ्नुभयो। र
तर अब हाम्रो भनौँ F1 स्टुडेन्टलाई चाहिँ अब तपाईँले भन्न खोजेको त्यो पनि हुनसक्छ, F1 स्टुडेन्टलाई चाहिँ मार परेको छ, किन भन्दाखेरि कुनै पनि प्रोग्राम त्यस्तो ल्याएको छैन। अब त्यो नल्याउनुको कारण अब अझ त्यो त अब हामीले हेरिराखेका छौँ न्युजहरू, अब के अरे प्रेसिडेन्टबाट झन् कस्ता कस्ता कुराहरू निस्केका थिए, अब त्यो चाहिँ होइन, अब त्यो निस्केका थिए।
साह्रै
अब भन्दाखेरि अब स्टुडेन्ट F1 स्टुडेन्टलाई भनेर छुट्याएको प्रोग्राम चाहिँ कुनै पनि देखिँदैन होइन, त्यो कुनै पनि छैन। इभन उहाँहरूले त्यो स्टिमुलस चेक भनेर जुन 1200 हुन्थ्यो त्यो पनि लिन मिल्दैन खासमा, किन भन्दाखेरि त्यो चाहिँ सोझै एक्टले नै लेखिदिएको छ कि भ्यालिड सोसल सेक्युरिटी हुनुपर्ने र युएस रेसिडेन्ट हुनुपर्ने, एलियन रेसिडेन्ट एलियन हुनुपर्ने भनेर भनेको छ। अनि स्टुडेन्टहरूलाई चाहिँ नन रेसिडेन्स एलियन मानिन्छ, जो F1मा भइन्छ नन रेसिडेन्स एलियन मानिन्छ। अनि त्यो कारणले गर्दाखेरि त्यो लिन मिलेन। त्यसरी छुट्टै त्यो F1 स्टुडेन्टलाई भनेर प्रोग्राम चाहिँ ल्याएको छैन। तर ओभरअल स्टुडेन्ट भनेपछि हाम्रो स्टुडेन्टको क्याटेगोरीलाई त यहाँको युएस सिटिजन रेसिडेन्ट सबै पनि त स्टुडेन्ट हो नि त, तर त्यो सबैलाई चाहिँ बेनिफिट छ।
अब हामी एकछिन एउटा प्रश्नतर्फमा लाग्न सक्छौँ। यति बेला यहाँ मैले देखिरहेको छु जस्तो अब अलिकति फर्किनु पऱ्यो फेरि यो रेन्ट रिलिफ पब्लिक चार्जमा पर्छ कि पर्दैन सोध्नु भएको छ। अब अघि हामी कुराकानी गरिसक्यौँ, तपाईँले एकचोटि एउटा एक सर्टमा भनिदिनु पऱ्यो।
रेन्ट रिलिफको यहाँ मैले त्यो हेरेको थिएँ, किन भन्दाखेरि त्यो अलिकति लिगल कुरो पऱ्यो त, इमिग्रेसनपट्टि उहाँहरूले हेर्ने भन्न सक्नुहुन्छ, तर यहाँ लेखेकै मैले देखिरहेको थिएँ त्यो चाहिँ एमाउन्टलाई उसमा नपार्ने नै भनेको छ, त्यहाँ सोझै लेखेकै छ त्यहाँ, मैले हेरिरहेको थिएँ त्यो। पब्लिक चार्जमा न, पब्लिक चार्ज भन्नुभयो नि तपाईँले, पब्लिक चार्ज भन्नुभयो कि पब्लिक बेनिफिटमा भन्नुभयो?
Public charge, public charge, public charge
ए अँ, पब्लिक चार्ज भनेर चाहिँ लेखेको मैले देखिनँ यहाँ, त्यो चाहिँ अलिकति कानुनी कुरा पऱ्यो।
study गर्नु
तर के भनेको छ भन्दाखेरि जस्तो बेनिफिट पाइरहेका मान्छेहरू छन्, कसैले सोसल सेक्युरिटी बेनिफिट पाएका छन्, कसैले फुड बेनिफिट पाएका छन्, कसैले हाउसिङ बेनिफिट पाएका छन् सेक्सन 8 होइन, तर त्यसमा चाहिँ यो इन्कमलाई काउन्ट नगर्ने भनेर भनेको छ। अनि प्लस अर्को तरिकाबाट हेर्दाखेरि यो इन्कम चाहिँ खासमा टेनेन्टको होइन क्या, ट्याक्स पेयरको होइन, यो इन्कम चाहिँ ल्यान्डलर्डको हो। त्यसले गर्दाखेरि उहाँहरूको त ट्याक्स रिटर्नमा कहीँ पनि यो इन्कमको नामै देखिँदैन खासमा। आधार चाहिँ उहाँहरूले रिलिफ चाहिँ उहाँहरूले पाउनुभयो, तर पैसा पाउने मान्छे चाहिँ ल्यान्डलर्ड भयो, ल्यान्डलर्डले इन्कम ट्याक्स रिपोर्ट गर्छ भनेपछि त उहाँहरूको त इन्कमै होइन नि। अनि भनेपछि त पब्लिक बेनिफिटमा पनि यसलाई काउन्ट नगर्ने भनेर भनेको छ। तर पब्लिक चार्जको कुरो चाहिँ मैले त्यो यहाँ त्यति क्लियरली देखेको छैन र अब त्यो चाहिँ अलिकति हाम्रो कुनै लिगल एडभाइजरहरूसँग सल्लाह लिँदा राम्रो होला।
यो कानुनी कुरा नै भयो चाहिँ।
हजुर हजुर,
अब मैले अब सोध्न चाहेको जस्तो अनइम्प्लोइमेन्ट बेनिफिट कहिलेसम्म आउँछ भनेर सुनिल छेत्रीले सोध्नु भएको छ, सुनिल कुमारले होइन। अब यो 600 सहितको प्याकेज त यो जुलाईको अन्तिमसम्म होला होइन?
यो जुलाई 21 आज सकिगयो नि त।
जुलाई 21 कि 26
जे होस् यो हप्ता सकिँदैछ भनौँ न अब।
सकिन्छ। अनि त्योभन्दा पछाडि 39 हप्तासम्म पाउने चाहिँ रेगुलर हुन्छ। बाँकी आउने सेवा सुविधा भनेको जुन अमेरिकी सरकारबाट निर्णय हुन्छ त्यो अनुसार आउँछ होइन त?
अनि त्यो त स्टेटले दिने त कन्टिन्यू नै भइरहन्छ, जुन फेडरलको 600 हो यो बन्द हुन्छ अब, अनि स्टेटले दिने चाहिँ कन्टिन्यू हुन्छ, त्यो 39 विक्ससम्म जान्छ। 39 विक भनेको तपाईँको 40 भनौँ लगभग 10 महिना हो। 10 महिना भनेपछि मार्चबाट सुरु गरेको थियो भने जनवरी डिसेम्बरसम्मै पुगिगयो नि त्यो।
त्यसै गरी गीता अधिकारीले सोध्नुभएको छ, नमस्ते सर, कस्तो व्यक्तिले पाउने हो सर रेन्ट भन्नुभएको छ। यो हामीले कार्यक्रम हेर्नु होला तपाईँले, अब हामी किनकि यो विषयमा धेरै लामो चर्चा पनि गरिसक्यौँ, त्यसपछि तपाईँ थाहा पाउनुहुन्छ। त्यसै छिरिङ शेर्पाले सोध्नुहुन्छ, how about if we are moving by end of July भनेर सोध्नु भएको छ।
मुभिङ आउट अफ स्टेट जानुभयो भने त अब सकिगयो, अब यहाँको रेसिडेन्स नै हुनुपर्छ होइन, त्यो त उता गएपछि त पाइँदै पाइँदैन यहाँको, किनभने यहाँ तपाईँको लिज नै टर्मिनेट भइसकेको हुन्छ, यहाँको त्यो रेन्टल उसभित्रै तपाईँ क्राइटेरियाभित्रै पर्नु भएन नि, त्यो त पाइँदै पाइँदैन नि।
Thank you छिरिङजी। त्यसै गरी किशोर बाइनले सोध्नुभएको छ, हाउस होल्ड इन्कममा ट्याक्स फाइल गर्दाको ग्रस इन्कमलाई राख्ने हो कि अरू कुनै होला हजुर, इलिजिबल चेक गर्नको लागि भनेर सोध्नु भएको छ भने चाहिँ इलिजिबल।
त्यो चेक गर्नको लागि चाहिँ अब अहिलेलाई अहिलेलाई अब तपाईँहरूले राख्दाखेरि अब सबै इन्कम त ट्याक्समा राख्नै पर्छ, ट्याक्सबाट इन्कम त छुट्याउनै पाइँदैन कुनै पनि। भनेपछि त हामीले के मान्यता राख्नु पर्यो भन्दाखेरि सबै इन्कम हाम्रो ट्याक्समा इन्क्लुसिभ थियो भन्ने नै मान्यता त भयो नि। भनेपछि त सरासरी त्यो त्यसको टोटल इन्कम निकाले सकिएको नि। कि त इन्कमै छुटेको थियो भने ट्याक्स एमेन्डमेन्ट गर्नु पर्यो, एमेन्डमेन्ट फाइल गर्नु पर्यो, अनि अरू इन्कम थप्नु पर्यो। होइन भने त तपाईँको इन्कम त सबै ट्याक्समै देखिसकेको हुन्छ नि।
त्यसै गरी मन्जु उप्रेती सोध्नु भएको छ, नमस्कार, हामी 3 जनाको परिवार छौँ, ट्याक्स फाइल 68,000को गरेको छ। अहिले हामी बुढाबुढीले अनइम्प्लोइमेन्ट बेनिफिट लिएका छौँ, यो अवस्थामा रेन्ट रिलिफ लिन मिल्छ कि मिल्दैन सोध्नु भएको छ। यो पनि हामीले कार्यक्रममा धेरै गन्थन गरिसकेका छौँ।
हो, त्यो गरेपछि क्विन्सको परिहाल्छ। त्यो कति 3जना भन्नुभयो, उहाँहरूको 81,000सम्मले पाउने भन्ने देखिन्छ तिनजनाको।
68,000ले तपाईँ पक्कै पनि इलिजिबल हुनुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी शान्ति खड्काले सोध्नु भएको छ, मेरो वर्क पर्मिट एक्सपायर भएको थियो अनि अनइम्प्लोइमेन्ट बेनिफिट अप्लाई गरेको थिएँ, दुई हप्तासम्म पाएँ अनि रोकियो। अनि मैले युएससिआइएसमा सबै डकुमेन्ट्स पठाएँ अनि त्यहाँबाट आएको रिसिप्टमा मैले लेबर डिपार्टमेन्टमा पठाएको थिएँ। कल गरेर सोद्धा 21 दिन लाग्छ किनकि इमिग्रेसनले चेक गर्नुपर्छ भनेको थियो, तर 3 विकसम्म केही खबर आएन। फेरि कल गर्दा 6 विक्स लाग्छ अरे, जस्ट टु मेक स्योर मैले बेनिफिट पाउँछु कि नै भनेर उहाँले सोध्नु भएको छ। यो चाहिँ बेनिफिटको सवाल हो।
अब यो अनइम्प्लोइमेन्ट इन्सुरेन्स चाहिँ सोझै गएर वर्करसँग जोडिने हुनाले वर्क पर्मिट भनेकै काम गर्न पाउने व्यवस्था हो। अब काम गर्न पाउने मान्छेले के अरे W-2मा काम गरेपछि उहाँहरूको अनइम्प्लोइमेन्ट इन्सुरेन्स काटिएर प्रत्येक हप्ताको चेकबाट काटेर अनइम्प्लोइमेन्ट इन्सुरेन्स फन्डमा, स्टेटको फन्डमा जम्मा गरिरहेको हुन्छ। त्यो त इनएलिजिबल हुने कुरै भएन। तर उहाँको जुन अब त्यो रिक्वायरमेन्ट थियो, के अरे रेसिडेन्स एलियन हुनुपर्ने, अनि के अरे तपाईँको भ्यालिड सोसल सेक्युरिटी हुनुपर्ने।
भनेपछि
किनभने भ्यालिड सोसल सेक्युरिटी कतिखेर हुन्छ भन्दाखेरि सोसल सेक्युरिटीहरू इनभ्यालिड भइरहन्छन् क्या, यो टेम्पोररी स्ट्याटस हुन्जेलसम्म। यो करको लागि इनभ्यालिड भन्न खोजेको के भन्दाखेरि यसको लागि इनभ्यालिड हुन सक्छन् भन्ने खोजेको हो। इनभ्यालिड कसरी हुन्छ भन्दाखेरि
यदि लेबरले 6 हप्ता भनेको छ भने 6 हप्तासम्म वेट गरेर अथवा आफूले फोन गरेर पनि जानकारी गर्न सकिन्छ।
सकिन्छ, उहाँले त्यो वर्क पर्मिट आएपछि त्यो प्रुफ हालेपछि उहाँले काम गरेको सबै बुझाइसकेको छ, त्यो आएपछि त उहाँको त्यो काम गर्ने भित्रै परिगयो नि।
लेबर डिपार्टमेन्टको रिक्वायर्ड डकुमेन्ट भयो भने उहाँले पाउनुहुन्छ।
हो,
Thank you Shantiji प्रश्नको लागि। त्यसै गरी तुलसीले सोध्नु भएको छ, जनवरीदेखि क्यासमा काम सुरु गरेकोले पेन्डामिक लिइरहेकाको के हुन्छ? 2020मा जोइन्टमा ट्याक्स फाइल गरेको मान्छेले 2020मा जोइन्ट ट्याक्स फाइल गरेकोले तर जनवरीदेखि क्यासमा काम सुरु गरेकोले पेन्डामिक लिइरहेको के हुन्छ?
अब उहाँले 2019को भन्नुभएको, 2020को त ट्याक्स फाइल गर्ने बेला भएको छैन। 2019को ट्याक्स 2020मा भयो, अनि 2019को ट्याक्समा उहाँहरू जोइन्ट हुनुहुन्थ्यो भने जोइन्ट नै भइहाल्यो, हाउस होल्ड जोइन्ट नै भइहाल्यो थियो। अब इन्कम चाहिँ त्यो क्यास चेक भन्ने हुँदैन क्या, इन्कम जेसुकैमा पनि हुनसक्छ। त्यो क्यास र चेक भन्ने चाहिँ पेमेन्ट मेथड हो, कुन मेथडबाट पेमेन्ट गरियो भन्ने हो। तर भएको कमाएको इन्कम चाहिँ सबै रिपोर्ट नै हुनुपर्छ कि, क्यास आओस् चेक आओस् त्यो सबै इन्कम रिपोर्ट गर्नुपर्ने हुन्छ। उहाँले क्यासमा पैसा कमाइराख्नु भएको छ भने यसको सरस्वती के हो त भन्दाखेरि उहाँ त अनइम्प्लोइड होइन, इम्प्लोइड हो। अनि इम्प्लोइड मान्छेले त अनइम्प्लोइमेन्ट इन्सुरेन्स त क्लेम गर्न मिलेन नि त। त्यो मिल्छ, पार्सियल्ली क्लेम गर्न मिल्छ, तर पार्सियल्ली क्लेम गर्दाखेरि उहाँको इन्कम न्युयोर्क स्टेटको हकमा कि $504भन्दा हप्ताको कम हुनु पर्यो कि चाहिँ 4 दिनभन्दा कम काम गरेको हुनु पर्यो। त्यो अवस्थामा चाहिँ पार्सियल्ली अनइम्प्लोइमेन्ट इन्सुरेन्स पनि क्लेम गर्न पाइन्छ अनि प्लस काम गर्न पनि पाइन्छ।
भनेपछि त्यो एउटा अनइम्प्लोइमेन्ट इन्सुरेन्स लिने बेलामा त्यो विकली क्लेम गरेर ती सोधेकै हुन्छ नि,
हो, सोधेकै हुन्छ त्यहीँ।
त्यही अनुसार अगाडि बढ्नु पर्यो।
हो, त्यो चाहिँ त्यहाँ ठ्याक्कै त्यो सोधेकै कारणै त्यही हो। तपाईँको कति दिन काम गरेको थियो भन्दा 2 दिन भनियो, अनि कति कमाउँछस् भन्दा 250 भनियो भने त्यो इलिजिबल भइहाल्यो। किन भन्दाखेरि 2 दिन मात्रै काम गरेको छ, 504 भन्दा 2 दिन भनेको 4 दिनभन्दा कम भयो, त्यो त्यता दिन काउन्टमा पनि ठिक छ। अब 250 पाइरहेछ, 504 भन्दा पनि कम भयो भनेपछि पार्सियल्ली अनइम्प्लोइमेन्ट इन्सुरेन्स पनि पाउने भयो, त्यो काम गर्न पनि पाउने भयो।
Thank you so much तपाईँलाई। त्यसै राजु राणा पहेलीले लिनुभएको छ, 1200को चेकमा इलिजिबल भनेको अहिलेसम्म नपाएको ब्याङ्क इन्फर्मेसन मागेको, ब्याङ्क इन्फर्मेसन फाइल गरे पछि will be posted date भन्ने आउँछ, गेट my पेमेन्टमा अब कसरी त्यो 1200 पाउन सकिन्छ भनेर सोध्नु भएको छ उहाँले।
ए, त्यो स्टिमुलस चेकको कुरा गर्नुभयो उहाँले। अब त्यो चाहिँ सायद धेरै, अब धेरै नभनौँ न, केही मात्राका चेकहरू चाहिँ यो एड्रेस चेन्ज भएर होइन, त्यो बाँकी होइन, आइआरएसले त पठाइसक्यो, तर एड्रेस चेन्ज भएर अथवा एड्रेसमा युनिटहरू गल्ती भएर, अगाडिपट्टि स्ट्रिटको नम्बर गल्ती भएर, त्यो त्यत्तिकै त्यो पेन्डिङ भएर त्यो युएस पोस्टल सर्भिसले उतै पठाइदिन्छ कि आइआरएसलाई।
बाँकी छ। ए
अनि त्यो अवस्थामा त्यस्ता त्यस्ता त्रुटि भएका कुराहरू चाहिँ हामीले फोन गरेर सच्याएर, अब अहिले त आइआरएसको फोन पनि खोल्न थाल्यो, फोन गरेर सच्याएर
उहाँले त ब्याङ्क उहाँको ब्याङ्क इन्फर्मेसन चाहिँ गलत भएछ भन्नुभयो। पक्कै पनि एउटा केही न केही दिक्कत छ।
त्यो भएको त्यही हुनसक्छ। त्यो भयो भने चाहिँ अनि फोन गर्ने, अनि उनीहरूले फेरि अर्को चेक पठाइदिइहाल्छ। त्यो त आफ्नै पैसा हो, त्यहाँ बसिरहेको छ युएस ट्रेजरीमा, के भयो र?
यो हराउनु चाहिँ हराउँदैन, यो
हजुर, हराउँदैन, त्यो त आफ्नै चेकै हो नि।
हराउनु चाहिँ हराउँदैन यो। आज ढुक्क हुनुहोला र विराजजीले भनिसक्नुभयो यो तपाईँले पाउनुहुन्छ, इन्फर्मेसनहरू सबै पठाउनुहोस्।
तर उहाँले फलोअप चाहिँ गरेर त्यसै बसेर चुप लगाएर चाहिँ पाइँदैन, किन भन्दा इन्फर्मेसनै गल्ती छ होइन। त्यो इन्फर्मेसन सच्याउने काम चाहिँ गर्नु पर्यो। त्यो गरेपछि उहाँको पैसा त्यहीँ बसिरहेको हुन्छ, आइहाल्छ।
आउँछ। त्यसै विनोद खतिवडा लेख्नुभएको छ, म मेरो साथीको नाममा लिज कन्ट्याक्ट भएको अपार्टमेन्ट स्टुडियोमा गत सालको अप्रिल 1, 2019देखि आफ्नो एकल परिवारसँग मात्रै बसेको छु र मैले उक्त अपार्टमेन्टको मासिक भाडा चेकबाट दिन नमिल्ने भनेको हुँदा नगद तिर्दै आएको छु भने यस्तो अवस्थामा म निवेदन पेस गर्न सक्छु या सक्दिनँ यो रेन्टको यो बेनिफिट?
हो, अब त्यो पेमेन्ट प्रुफ भन्छ। अब पेमेन्ट प्रुफ चाहिँ उहाँले कसरी गर्नुहुन्छ? ब्याङ्क खातैबाट निकालेर गर्नुभएको, अनि त्यो इन्कम चाहिँ अब उहाँले ट्याक्समा रिपोर्ट भएको देखिएको हो भने त्यो प्रुफ गर्न सकिहाल्नुहुन्छ। त्यो प्रुफ गर्न सकेपछि भइहाल्यो। तर अब कसैले चाहिँ अब नगद आयो, नगदै चेक दिने, अनि त्यो उता इन्कम ट्याक्समा रिपोर्ट गरेको छैन भने चाहिँ, सधैँ नगदै पैसा यता पे गर्ने रेन्टमा, तर के अरे इन्कम ट्याक्समा चाहिँ त्यो इन्कम रिपोर्ट गरेको छैन भने त त्यो त कहाँबाट आयो त? फेरि त्यो हुँदैन, सोर्स देखाउन सक्नुहुन्न उहाँले। अनि त्यो सोर्स नदेखाउन सक्दा र त्यो प्रुफ अफ पेमेन्ट दिन नसक्दा चाहिँ उहाँलाई समस्या आउन सक्छ। तर अब उहाँको लिज छ भने त लिजको आधारमा फाइल क्लेम गर्न त सक्नुभयो, तर त्यो पछि पेमेन्टको साइड चाहिँ उहाँले कसरी अब त्यो भेरिफाई प्रुफ गर्ने भन्ने कुरो चाहिँ अब उहाँलाई समस्या हुनसक्छ। अब उहाँले ब्याङ्कबाट निकालेको हो भने त ब्याङ्कको स्टेटमेन्ट कलेक्सन गर्ने, त्यो दिने
आफूले रेन्ट तिरेको प्रमाण चाहियो।
प्रमाण चाहियो। त्यो प्रमाण चाहिँ अब उहाँले के कसरी राख्नु भएको छ, रिसिप्ट राखेर, अब त्यो रिपोर्ट गरेको इन्कम हो भने त्यो प्रुफ गर्न उहाँलाई त्यति गाह्रो पर्दैन, जसरी पनि गरिहाल्नुहुन्छ, अनि त्यो एलिजिबलै हुन्छ।
Thank you so much Vinodji. त्यसै गरी कुमार कार्कीले सोध्नुहुन्छ, मैले अनइम्प्लोइमेन्ट बेनिफिट्स फाइल गरेको अप्रिलमा हो, तर जुन 18बाट मात्रै मैले विकली पाएको छु। अगाडिको विकको लागि के गर्नु पर्ला? मैले अगाडिको विकको पाउँछु कि पाउँदिनँ भनेर सोध्नु भएको छ कुमार कार्कीले।
त्यो त उहाँले डेटै गल्ती हाल्नुभयो नि त, पहिला डेट हाल्दै उहाँले जुनको हाल्नुभयो त अनि कसरी जुलाई के अरे मार्चको दिन्छ त? उहाँले त्यतिखेर डेट हाल्दाखेरि मेरो काम सकिएको त्यहाँदेखि नै इमर्जेन्सी पिरियडदेखि भन्नु पर्थ्यो। अब उहाँले त्यो गल्ती गर्नुभयो, त्यतिखेर मलाई थाहा भएन, त्यो त्यस्तो हुन्छ, धेरैलाई परेको छ त्यो। त्यस्तो पर्दाखेरि उहाँले फोन गर्ने र डिपार्टमेन्ट लेबरको रिप्रेजेन्टेटिभलाई उहाँले कुरा बुझाउने, मैले त्यहाँ चाहिँ कुरा बुझिनँ, मैले जुनको हालेँ तर मेरो चाहिँ खासमा जब गएको भनेको त मैले त्यतिखेरदेखि छोडेको हो भनेर भनेपछि त उहाँले पाइहाल्नुहुन्छ नि।
मार्चबाटै हो भनेपछि फोन गरेर आफ्नो समस्याहरू चाहिँ अवगत गर्नु पर्यो।
समस्या बुझाउनु पऱ्यो, अनि उसले फेरि त्यो रिसर्टिफिकेसन फर्म पठाउँछ, रिसर्टिफिकेट गर्नु पऱ्यो, अनि सर्टिफाई गरेपछि उहाँले पाउने सम्भावना देखिन्छ। अब पाउँछ भन्नाले 100% त नराखौँ, अब उनीहरूले पनि कुरा उहाँले भनेको कुरा बुझ्नु पऱ्यो, उहाँले भनेको कुरा बुझाउँदाखेरि पनि उहाँले कागजमा बुझाउन सक्नु पऱ्यो क्या, फेरि मुखले बुझाएकोले हुँदैन फेरि।
प्रमाण इभिडेन्स बोल्छ यहाँ।
हो, एभिडेन्स खोज्छ। त्यही।
त्यसै गरी अब हामी कार्यक्रमको एकदम अन्तमा आइपुगेको छौँ। दर्शकवृन्द, हामी यति बेला कुराकानी गरेका छौँ रूपान्तरणमा न्युयोर्कका चिरपरिचित सिपिए, नेपाली समुदायका एकदम प्रिय सिपिए विराज रिजालसँग। र हामीले कुराकानी आज गरेको टपिक हो 4 महिनाको भाडा न्युयोर्क गभर्मेन्ट, न्युयोर्क स्टेटले जुन तिरिदिने भन्ने सवाल आएको छ, त्यो सवालमा आज हामीले कुराकानी गऱ्यौँ। कस्तो व्यक्तिहरूले त्यो भाडा सहुलियत पाउँछन् र कस्तो एउटा क्राइटेरिया के के छन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। र सँगसँगै अर्को रहेको छ अनइम्प्लोइमेन्ट इन्सुरेन्स बेनिफिट, जुन हामीले प्राप्त गर्दै आएका थियौँ, त्यो अब सकियो। अब हामीले योभन्दा पछाडि कस्तो खालको चाहिँ सेवा सुविधा पाउँछौँ, यो विषयमा आज हामी कुराकानी गरेका छौँ विराज रिजालसँग। र हामी कार्यक्रमको एकदम अन्तमा आइपुगेका छौँ र मैले एक दुईवटा प्रश्नहरू म यहाँ राख्न चाहन्छु। बुद्धिमान तामाङ लेख्नुभएको छ, उहाँ ग्रिन कार्ड होल्डर हुनुहुन्छ, नेपालमा जानुभएको रहेछ, 5 महिना भयो अरे, तर आउनु लाउनु भएको रहेछ। आएपछि उहाँले चाहिँ यो अनइम्प्लोइमेन्ट बेनिफिट पाउँछ कि पाउँदैन सोध्नु भएको छ।
ए, त्यो आज बाहिरबाट भर्न पाइँदैन थियो, त्यो भइगयो। अब यता आएपछि त उहाँले अब आउन नपाएको समस्या छँदैछ अहिले छर्लङ्ग, किन भन्दा एयरलाइन्स नै चलेका थिएनन्, त्यो देखाउन पाइहाल्नुहुन्छ। अब उहाँले त्यो इमर्जेन्सी भनौँ न, अहिले एप्लाई गर्ने टाइम जहिले अब उहाँले एप्लाई गर्ने हो त्यहाँदेखि अगाडि 18 महिनासम्मको हिस्ट्री हेर्दाखेरि उहाँले काम गरेको देखियो भने र एलिजिबल इन्कम काम गर्नुभएको छ भनेको त्यो एउटा थ्रेसहोल्ड पुर्याउनु भएको छ भने उहाँले अवश्य पाउनुहुन्छ, आएर एप्लाई गर्ने हो उहाँले।
आएर एप्लाई गर्नु र परामर्श पनि लिएर गर्नु पऱ्यो। उहाँले परामर्श लिएर, कानुनी परामर्श अथवा सिपिएसँग परामर्श लिएर गर्दाखेरि अझ राम्रो हुन्छ।
हजुर, हो, सही कुरो हो।
त्यसै सृष्टि खड्का ओलीले लेख्नुभएको छ, 2019मा काम नगरेको तर 2020मा क्यासमा काम गरेकोले पेन्डामिक लिएको छु, के हुन्छ सोध्नुभएको छ।
त्यही हो, अब क्यास भनेको चाहिँ मेथड मात्रै हो, काम गरिसकेपछि काम गरिहालियो। अब त्यो पाएको रकमलाई चाहिँ हामीले डकुमेन्टेड बनाउनु पर्यो। डकुमेन्टेड बनाउने भनेको फाइनल डकुमेन्ट चाहिँ ट्याक्स नै हो। अब त्यो ट्याक्सभन्दा अगाडि पनि डकुमेन्टहरू हुन्छन्। तपाईँले के अरे आएको इन्कमहरूलाई आफ्नो ब्याङ्कमा रेगुलर डिपोजिट गर्ने अनि त्यो पैसा निकालेर खर्च गर्ने गर्नुभएको छ भने त्यो एउटा डकुमेन्ट त्यहाँबाट प्रड्युस हुन्छ। अनि अर्को डकुमेन्ट तपाईँले ट्याक्स फाइल गरेपछि त्यो पनि डकुमेन्ट हुन्छ। त्यसैले यो डकुमेन्ट तपाईँले सुरुदेखि नै बनाउँदै जाने हो। पहिला क्यास पाउनुभयो, क्यासलाई ब्याङ्कमा डिपोजिट गरेर राख्ने, अनि इन्ड अफ the इयरमा ट्याक्स फाइल गर्दाखेरि त्यो सबै ब्याङ्कमा आएको इन्कम जति थियो त्यसलाई रिपोर्ट गर्नुभयो भने तपाईँको के अरे केस एकदम छर्लङ्ग प्रष्ट हुन्छ। त्यो
प्रश्न हुन्छ। र अन्तिम प्रश्न रन्जु पाण्डे लेख्नु भएको छ विराज रिजालजीलाई, उहाँ सिपिए पनि हुनुहुन्छ, त्यस कारण पनि उहाँले लेख्नु भएको छ, अनइम्प्लोइमेन्ट बेनिफिटको ट्याक्स तिर्न पर्छ कि पर्दैन भन्नुभएको छ।
अनइम्प्लोइमेन्ट बेनिफिट, अनइम्प्लोइमेन्ट त इन के अरे कम्पन्सेसनै हो। अनइम्प्लोइमेन्ट कम्पन्सेसन भएको भएर त्यसलाई चाहिँ एज ए तलब सरह मानिन्छ। त्यसमा सोसल सेक्युरिटी मेडिकेयर ट्याक्स चाहिँ लाग्दैन, तर इन्कम ट्याक्स चाहिँ फेडरलको पनि लाग्छ, स्टेटको पनि लाग्छ। अब त्यो लाग्छ भनेको मतलबमा अब के बुझ्नुहोस् भनेदेखि अब तपाईँहरूको हाउस होल्ड हस्बेन्ड वाइफ हुनुहुन्छ, म्यारिड फाइल जोइन्ट गर्नुहुन्छ भने दुईजनाले वर्षभरिमा 24,000 मात्रै पाउनुभयो भने 24,400 त त्यसै छुट्छ अहिले, भनेपछि त ट्याक्सै लागेन। ट्याक्सेबल इन्कम चाहिँ भयो, ट्याक्स लाग्ने नलाग्ने र कति लाग्ने भन्ने कुरा चाहिँ फेरि व्यक्ति व्यक्तिमा विशेष हुन्छ। फेरि स्वाट्टै यो व्यक्तिलाई लाग्छ लाग्दैन भन्न चाहिँ सकिँदैन, बुझ्नु भएन? त्यसकारण ट्याक्सेबल इन्कम चाहिँ हो, ट्याक्स तिर्नुपर्छ पर्दैन भन्ने कुरो चाहिँ त्यो व्यक्तिको आफ्नै आय व्यय हेरेपछि मात्रै थाहा हुन्छ। त्यो चाहिँ फेरि
धेरै धेरै धन्यवाद विराज।
कुरा होइन, यसमा अलिकति कुरा क्लियर बुझ्नु, तपाईँले बुझ्नुभयो, त्यसलाई बुझाइदिनु त त्यहाँ
होइन, यो ट्याक्सेबल एमाउन्ट हो।
क्लियर छैन भने।
यो हामीले जुन अनइम्प्लोइमेन्ट बेनिफिट या भनौँ स्टिमुलस जे जति लिएका छौँ त्यो सबै
होइन, स्टिमुलस चाहिँ होइन, फेरि स्टिमुलस चाहिँ ट्याक्स लाग्दैन
स्टिमुलस होइन, अनइम्प्लोइमेन्ट, त्यसै पियुआई, त्यसै गरी यो घर भाडा, यी जति पनि छन् यी सबै ट्याक्सेबल एमाउन्ट नै हुन्।
हो।
यो इन्कम
यसरी बुझौँ न, स्टिमुलस ट्याक्सेबल एमाउन्ट होइन, ट्याक्सै लाग्दैन, इन्कममा पनि जाँदैन, त्यो सकियो।
त्यो
घर भाडाको कुरामा घर भाडामा बस्ने मान्छेले ट्याक्स तिर्नु पर्दैन, त्यो ल्यान्डलर्डले तिर्ने हो त्यसमा ट्याक्स, उहाँहरूले त्यो पर्दैन, त्यो पनि उहाँहरूको इन्कम भएन।
जसले क्यासको कारोबार गर्नुहुन्छ त्यसले चाहिँ
होइन, जसले पनि इन्कम अब जस्तो अहिले हामीलाई अब यो रेन्ट रिबेटको कुरा आइरहेको छ नि त, रेन्ट रिबेट भनेको त त्यो काहीँ न काहीँ गएर त इन्कम हुन्छ, तर त्यो इन्कम चाहिँ त्यो भाडामा बस्ने मान्छेलाई चाहिँ भएन क्या त्यो इन्कम, त्यो इन्कम चाहिँ ल्यान्डलर्डलाई मात्रै भयो। त्यो ल्यान्डलर्डले आफ्नो ट्याक्समा रिपोर्ट गर्ने हो, घर भाडामा बस्नेले चाहिँ त्यो रिपोर्ट गर्नु परेन, जो रेन्टमा बस्ने मान्छे हो उहाँहरूले चाहिँ रिपोर्ट गर्नु पर्दैन, त्यसलाई इन्कम मानिँदैन उहाँहरूको चाहिँ, तर ल्यान्डलर्डको चाहिँ इन्कम हुन्छ। अब यो अनइम्प्लोइमेन्ट इन्सुरेन्सबाट पाउनु भएको पैसा चाहिँ उहाँहरूको लागि ट्याक्सेबल इन्कम हो, तर ट्याक्स लाग्ने कि नलाग्ने भन्ने कुराहरू चाहिँ उहाँहरूको इन्कम लेभलमा र कति पर्सेन्ट ट्याक्स लाग्ने भन्ने कुरो चाहिँ उहाँहरूको इन्कम लेभल कति हुन्छ वर्षभरिको। अब योभन्दा पछाडि पनि त अरू काम गर्नु होला अथवा अरू अनइम्प्लोइमेन्ट इन्सुरेन्स आउला, त्यो सबै जोड्दाखेरि जे जति हुन्छ अनि वर्षको अन्तिममा त्यसमा चाहिँ ट्याक्स लाग्छ।
हो। पक्कै पनि यति भएपछि त तपाईँहरूले क्लियर बुझ्नुभयो होला। र दर्शकवृन्द, हामी कार्यक्रम एकदमै अन्तमा आइपुगेका छौँ र विराजजी यति समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। यो एउटा महत्त्वपूर्ण जानकारी जो नेपाली कम्युनिटीलाई हामीले गराउनु पनि पर्ने थियो, हाम्रो एउटा कर्तव्य पनि हो नेपाली समुदायलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो खालको सूचना प्रवाह गरेर जो चाहिँ यसको लागि योग्य हुनुहुन्छ उहाँलाई अगाडि बढ्नको लागि हाम्रो यो प्रेरणा पनि हो। किनकि सरकारबाट पाउने आफू इलिजिबल भएको खण्डमा पाउने सुविधा किन छोड्ने भन्ने एउटा सवाल पनि हो। तर इलिगली काम गर्नको लागि अगाडि बढ्नुहुने, इलिगली कामको लागि चाहिँ ए दिइहाल्छ नि यसलाई जसरी मिलाउँछु भनेर चाहिँ मिलाउन खोज्ने व्यक्तिहरूको लागि यहाँको कानुनले धेरै कुराहरू बन्देज गरेको छ, सचेत रहनुहोला। र यहाँ राम माया गहतराजले सोध्नु भएको छ, अनइम्प्लोइमेन्ट भाद्र अनइम्प्लोइमेन्ट भर्दा 6000 देखायो, आउँदा 12,000 आयो, यो के हो भनेर सोध्नु भएको छ। यो त अचम्म भएछ यो त।
ए उहाँले त्यो 600को हिसाबले हिसाब गर्नुभयो होला, त्यहाँ 504 पनि त छ नि फेरि। अनि 504बाट पनि हिसाब गरेपछि त त्यो अलिकति बढी नै आउँछ।
त्यही भएर
हामीले सोचे अब 600 आउँछ कि के आउँछ भनेर सोध्छौँ, तर त्यसमा चाहिँ अरू स्टेटले दिने पनि थपिन्छ नि त। त्यसले गर्दाखेरि अब यहाँ अनइम्प्लोइमेन्ट इन्सुरेन्समा चाहिँ एउटा कुरा क्लियर यो
507 थपिन्छ। तर विराजजी एउटा कुरा कति कति डबल पनि आइरहेको छ अरे, यसले भोलि यसले अप्ठ्यारो पर्छ पर्दैन? कतिले तपाईँको चाहिँ यो रेड ह्यान्ड नै समातिरहेको छ, किनकि मैले काम गरेको छैन भनेर चाहिँ विकली क्लेम गर्दाखेरि भरिरहेको छ, तर कसैले रिपोर्ट गरेर अथवा कहीँ थाहा पाएर चाहिँ स्टोरमै गएर तपाईँको क्यास काम गरेर मान्छेलाई रेड ह्यान्ड समातेर पनि तपाईँको चाहिँ दण्डित गरेको भन्ने सुनिएको छ। यसले भोलिको अवस्थालाई अलिकति भयावह देखाउँछ, के हुन्छ, कस्तो खालको
हो, यो पार्टमा चाहिँ तपाईँले, मैले अघि तपाईँले यो क्वेसन छुटाउनु भयो, म थपौँला भनेर भन्दै थिएँ, तपाईँले अहिले चाहिँ ठ्याक्क उठाउनु भयो। अब यो चाहिँ एउटा एकदमै जटिल समस्या देखिरहेछ। किन भन्दाखेरि एकतिर इम्प्लोयरले काममा बोलाउँदा पनि ठगाएको कुरो छ, जसले पिपिपी पाएका छन् इम्प्लोयरहरूले, उहाँहरूले फेरि त्यो इम्प्लोइलाई काममा बोलाउनु अनि नबोलाएदेखि त्यसको डकुमेन्ट राख्नु भनेर भनेको छ।
नजाने।
उहाँहरूले त्यसको डकुमेन्ट राखेर सायद अब डिपार्टमेन्ट लेबरलाई पठाएको पनि हुनसक्छ। तर यतापट्टि चाहिँ अब त्यो काम गर्दाखेरि थोरै पैसा आउने, यतापट्टि अनइम्प्लोइमेन्ट इन्सुरेन्स र पियुए गर्दाखेरि बढी पैसा आउने। त्यो अघि उहाँ सरप्राइज हुनुभयो नि, त्यो किन बढी आयो भन्दाखेरि उहाँले किन बढी देख्नुभयो भन्दाखेरि उहाँको काम गरेको भन्दा बढी देखियो, अथवा के अरे उहाँले सोचे भन्दा बढी आयो, किनभने उहाँले 600 टाइम्स यति आउँछ भन्ने सोच्नु भएको थियो, त्यहाँ अरू थपिएर आयो, किन भन्दाखेरि त्यहाँ पछाडिपट्टि अनइम्प्लोइमेन्ट इन्सुरेन्स पनि छ स्टेटको। अनि अब यो अवस्थामा
यहाँ त धन देखेपछि महादेवको तिर्ने जस्तो भयो कि
चाहिँ हो, अब त्यहीँ चाहिँ एउटा कम्प्लिकेटेड के छ भन्दा यो पैसा धेरैको अब पछि फर्काउनु पर्ने अवस्था आउन सक्छ कि भन्ने मैले देखेको छु। किन भन्दाखेरि इम्प्लोयरले त्यो रेकर्ड गरेर राखेको छ, काममा बोलाएको रेकर्ड गरेको छ, काममा बोलाएको छ अनि म आउँदिनँ भनेको रेकर्ड गरेर राखेको छ उसले। किन भन्दाखेरि उसले त भोलि भन्नुपर्छ के अरे उसले आफूले फाइल गर्दाखेरि त्यो पिपिपीको लोन को जुन पेचेक प्रोग्रामबाट आएको हो त्यो उहाँहरूले डकुमेन्टेड गरेर कुन इम्प्लोइ आयो कुन इम्प्लोइ आएन र कतिवटा इम्प्लोइ हायर गरियो सबै उहाँहरूले रिपोर्ट गर्नुपर्छ। अनि उहाँहरूले आफूलाई बचाउनलाई पनि त्यो उता रिपोर्ट गर्नुपर्ने हुन्छ। अनि यतापट्टि हामी काममा जाँदैनौँ यता, किनभने यता बढी पैसा आउँछ अथवा के अरे काम नगरिकनै पैसा आउँछ भन्ने सोध्छौँ। तर यो कुरा प्रुफ हुँदाखेरि कुरा बाजेपछि चाहिँ एनालिसिस भएर त्यो भाग आएको पैसा फिर्ता गर्नुपर्ने सम्भावना चाहिँ हुनसक्छ। यो चाहिँ के अरे
यो केसहरू हुन सक्ने सम्भावना
यो केस चाहिँ धेरै आउन सक्छ। अर्को कुरा तपाईँले भनेको पनि सही कुरो हो, त्यो काम गरिरहेको थियो, क्यासमा गरिरहेको थियो, उसले रेड ह्यान्ड समात्यो, अनि यतापट्टि अनइम्प्लोइमेन्ट इन्सुरेन्स क्लेम गरिरहेको छ। अब त्यो त काम गरेको हो, उसले ढाँट त्यहाँ सर्टिफिकेट भर्दाखेरि मैले काम गरिरहेको छ भन्दाखेरि काम गरिरहेको छैन भनेर भनेको छ, अनि तलपट्टि गएर साइन गरिरहेको छ, यो मैले हालेको इन्फर्मेसन सबै सत्य हो, सबै जानेर गरेको हो, मैले बुझेर गरेको हो भनेर भनेको छ।
त क्राइमै भन्ला नि होइन।
अनि त्यो त फ्रड भयो नि त, होइन? त्यो चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ सिरियसली हेर्छ, किनभने समस्या पर्दा सरकारले सहयोग गर्ने हो, तर सरकारलाई कोअपरेसन गर्ने, सरकारले भनेको नियम कानुन फलो गर्ने चाहिँ फेरि सिटिजनहरूकै काम हो क्या फेरि। अनि त्यो म्यासिभ रूपमा त्यसरी त्यस्तो आएपछि अनि फेरि त्यो सरकारले त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। अनि करेक्सन गर्दाखेरि अब यस्ता भएका कुराहरू चाहिँ अनि फन्दामा पर्न सकिन्छ।
भनेपछि एउटा सचेत नागरिकको जिम्मेवारी वहन पनि गर्नुपर्ने देखियो।
हो, सही कुरो हो।
अहिले यति बेला यो महामारीको बेलामा फाइदा लिनुभन्दा पनि आफू बाँच्ने एउटा
छैन त अब अहिले के अरे गभर्नरले मेयरले के अरे अपिल गरेछन्, हामीलाई पैसा चाहियो, पैसा छैन, हाम्रो सिटिजनलाई खुवाउनु पर्यो, यो गर्नु पर्यो, यहाँ समस्या छ, पैसा दे, फेडरलबाट दे, उताबाट दे भनेर भनिरहेछन्, कराइरहेका छन्। अनि हामी चाहिँ यहाँ बसेर के अरे त्यस्ता त्यस्ता कार्यक्रमहरू गऱ्यौँ भने त त्यो त राम्रो काम भएन नि त एज ए बोनाफाइड सिटिजन।
डबल पक्कै पनि एउटा सचेत नागरिकले दोहोरो सुविधा लिने अथवा राज्यलाई नै ओझेलमा पार्ने काम गर्नको लागि उत्प्रेरित हुनुभन्दा पनि एउटा सचेत नागरिकको जिम्मेवारी वहन गर्नु अत्यन्त आवश्यक देखिन्छ अहिले। र जो जसलाई डबल अथवा दोहोरो पैसा प्राप्त भएको छ उहाँले चाहिँ एउटा सूचना लेबरलाई दिएको खण्डमा पक्कै पनि अझ एउटा जिम्मेवार नागरिकको रूपमा सम्मान पाइन्छ। यो प्रक्रियामा तपाईँ लाग्नु होला, किनकि धेरै मान्छेबाट सुनेको छु विराजजी, डबल पैसा आएको छ तपाईँको, जस्तो अस्ति भर्खर अब यसको मापदण्ड के कस्तो छ तपाईँ सिपी हुन्छ तपाईँलाई थाहा छ। जस्तो अस्ति भर्खर जनवरी फेब्रुअरीमा आएको मान्छेले पनि तपाईँको चाहिँ पुरै तपाईँको अनइम्प्लोइमेन्ट बेनिफिट पाएको छ। यो कसरी पायो, के गर्यो, लेबरले कसरी चाहिँ अब त्यो मापदण्डहरू चाहिँ छनौट गर्यो अथवा त्यसलाई पास गर्यो, त्यो आफ्नो ठाउँमा होला। अब त्यसले भोलि अप्ठ्यारोको सामना गर्नु नपरोस् भन्ने मात्रै हाम्रो एउटा चाहना हो।
हो, त्यही हो, त्यही हो। होइन, इन्फर्मेसन दिँदाखेरि आफूले जेन्युन इन्फर्मेसन दिएपछि डिपार्टमेन्ट लेबरले एप्रुभ गरेर लिएको बेनिफिटलाई केही फरक पर्दैन। तर अब इन्फर्मेसन ढाँटेर गरियो भने चाहिँ अनि त्यसमा चाहिँ फरक पर्छ। जस्तो अब भनौँ न, विकली सर्टिफिकेसन राखिदिएको छ, त्यो किन राखेको भन्दाखेरि प्रत्येक हप्ताको सिचुएसन के छ भनेर प्रत्येक हप्ताको जानकारी लिन खोज्या हो नि त उसले। अनि होइन, प्रत्येक हप्ता फेरि त्यो एकपल्ट भरेर चुप लाएर बस्ने पनि छैन, फेरि यसमा हप्तै पछि गर्नेछ।
काम गरिरहेको छैन,
अझ त्यसमाथि पनि कहाँ काम खोजिस्, कहाँ गरिस्, त्यो लिस्ट पठा भनेर भन्छ अझ, होइन? भनेपछि यो चाहिँ अनइम्प्लोइमेन्ट दिएको भनेको एउटा टेम्पोरेरी बेसिसमा के अरे रिलिफको लागि दिएको हो। त्यसमा जब चाहिँ कन्टिन्युस रूपमा खोजिरहने र कसैले जबमा बोलायो भने तुरुन्त जाने। त्यसमा तिनवटा कुरा राखेको छ, willing, able and ready, willing, able and ready। यी तिनवटा कुरा भएको मान्छेलाई मात्रै अनइम्प्लोइमेन्ट इन्सुरेन्स दिने भनेको छ। विलिङनेस हुनु पर्यो काम गर्ने, अनि काम गर्नलाई एबल हुनु पर्यो, काम गर्न रेडी पनि हुनु पर्यो। त्यही भएर देश बाहिर भएको मान्छेले नपाउने भनेको त्यही कारण हो। किन भन्दाखेरि ऊ रेडी नै छैन काम गर्नलाई, किन यहाँ भोलि इम्प्लोयरले बोलायो भने ऊ उहाँ छ, यहाँ कसरी काम गर्छ, त्यो कारणले गर्दा नपाएको हो।
सम्भवै
अनि त्यसैले यी सबै कुराहरू चाहिँ अब भनौँ आफूले इन्फर्मेसन दिँदाखेरि चाहिँ ढाँट्नु हुँदैन, आफ्नो जे इन्फर्मेसन छ त्यही दिएर जे सुविधा पाइन्छ त्यो लिने हो।
पक्कै पनि। अब जे इन्फर्मेसन भर्दाखेरि, अनलाइनमा फारम भर्दाखेरि एकदमै क्लियर आफ्नो जे चाहिँ वास्तविकता छ त्यही नै भर्नु पर्यो।
सही कुरो त्यही नै हो।
त्यो गरेर पनि स्टेटबाट आयो भने भोलि मैले यो भरेको छु भन्ने कुरा त्यो प्रुफ पनि देखाउन सकियो।
सही कुरो हो।
अनि एउटा खरेल विजयले एउटा प्रश्न छ, about EIDL loan when are we going to start to pay भन्नुभएको छ।
नो, इआइडिएलको लागि यहाँ अर्को प्रोग्राम राख्ने भनेर अर्को साथीले भनिराख्नु भएको छ, किनभने त्यो धेरै लामो छ। इआइडिएल भनेको त्यति सजिलो छैन। त्यसलाई अर्को प्रोग्राममै केही जानकारी गराउँला अब त्यसलाई, किनभने त्यो यो अहिले अलिकति भनेर केही हुँदैन। इआइडिएल भनेको लोन हो सोझै, त्यो ब्याजसहित तिर्नुपर्छ, लगभग 3.75% इन्ट्रेस्ट रेट छ। अनि त्यो चाहिँ बिजनेस युजको लागि मात्रै गर्न पाइन्छ। अब त्यसको डिटेलहरू चाहिँ त्यो अर्को प्रोग्राममा आउँदैछ छिटै।
ए आउँदैछ।
हजुर,
त्यसै गरी डोङबा हालमुले सोध्नु छ, म बस्ने अपार्टमेन्टमा कुनै लिज छैन र रेन्ट पनि क्यास पे गर्छु, कुनै रिसिप्ट पनि छैन, रेन्ट पे गरेको के म फाइल गर्न सक्छु होला सर भनेर सोध्नु भएको छ डोङ्बो ह्याल्मोले।
अब उहाँले हेर्दाखेरि रेन्ट पे गर्नुभयो, अब रिसिप्ट छैन भन्नुभयो, रिसिप्ट नभए पनि त्यो पैसा चाहिँ ब्याङ्कबाट निकालेको कन्टिन्युसली देखिन्छ भने त्यसलाई पनि आधार मान्न सक्नुहुन्छ।
कुनै प्रुफै छैन, आफ्नो घरबेटीले नाम मेन्सन गरिदिएको खण्डमा पनि त्यो पनि
घरबेटीले एउटा कागजमा लेखेर चाहिँ म उहाँ चाहिँ फलानु चाहिँ मसँग बस्नु त मेरो रुममेट हो, उहाँले यति तिर्नुहुन्छ भन्नुभयो भने त्यो पनि कागजै हो, त्यसलाई पनि कागजै मानिन्छ। अनि अब यस्तै यस्तै खालका डकुमेन्ट बनाएर पेस गर्नुपर्छ।
कुनै न कुनै प्रमाण हुनु पर्यो ह्याल्मोजी, कुनै न कुनै प्रमाण हुनु पर्यो होइन,
हजुर, म अलिक काटियो।
प्लिज भन्न सक्नुहुन्छ।
होइन, डकुमेन्ट भनेको त्यही हो मैले भन्न खोजेको। एउटा पेमेन्टपट्टिको साइड आयो, अर्को चाहिँ यतापट्टि लिजपट्टिको साइड आयो। लिजपट्टिको चाहिँ मेरोमा रुममेट बसेको भनेर लेखिदिएपछि त्यो लिजको कागज भइहाल्यो होइन, यति महिनाको यति तिर्छ, यो डेटदेखि बसेको, टर्म्स एन्ड कन्डिसन, रेन्टका टर्म्स एन्ड कन्डिसन राखेर साइन गरेपछि त्यो लिजको कागज भयो। अब यता पेमेन्ट चाहिँ उहाँले कन्टिन्युसली ब्याङ्कबाट निकालेर नगदै ल्याएर दिनुभएको छ भने पनि केही फरक पर्दैन, त्यसलाई चाहिँ त्यही रिसिप्ट भइगयो नि उहाँको, त्यही नै त्यो ब्याङ्कको स्टेटमेन्ट प्रिन्ट गर्नुभयो भने अनि सबै 2-3 महिनाको त्यहीँ सर्कल लगाउने, यो रेन्टको पेमेन्ट हो भनेपछि त्यहाँ देखिहाल्यो नि सर्लक्कै।
र अन्तिम प्रश्न राममाया गौताले लेख्नु भएको छ, अनइम्प्लोइमेन्टको पैसा लिएपछि सिटिजन फाइल गर्ने बेलामा अथवा सिटिजन लिने बेलामा असर पर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ।
त्यही त अनइम्प्लोइमेन्ट अघि भन्यौँ नि, अनइम्प्लोइमेन्ट चाहिँ एक किसिमले अब अधिकारकै कुरो हो क्या, आफैले कमाएको पैसाको केही पार्ट इम्प्लोयरले आफ्नोबाट त काट्दैन, तर इम्प्लोयरले त्यो पैसा बराबरको पर्सेन्टेजको आधारमा अनइम्प्लोइमेन्ट इन्सुरेन्सको फन्डमा कन्ट्रिब्युट नै गरेको हुन्छ।
अन्तिम कहीँ कतै पब्लिक चार्ज नलाग्ने,
त्यो अब पैसा त थोरै कन्ट्रिब्युट गरेको हुन्छ, तर त्यो फन्ड चाहिँ किन भन्दाखेरि त इन्सुरेन्स फन्ड हो नि त, इन्सुरेन्समा सबै 100% तिर्नु पर्दैन नि त। इन्सुरेन्समा तिर्ने भनेकै पुरा ग्रस एमाउन्टको सर्टेन पर्सेन्टेज तिर्ने नै हो, 5% 10% कति हुन्छ त्यो तिर्ने हो। भनेपछि उहाँको लागि नै त्यो फन्ड पुरै खडै भएर बसेको हुनाले त्यो लिनु उहाँलाई चाहिँ त्यो के अरे त्यो उतापट्टि असर गर्छ जस्तो मलाई लाग्दैन
यो लिनु नै स्वीकार्नु नै राम्रो हुन्छ। यो चाहिँ कुनै पब्लिक चार्ज नलाग्ने, यो चाहिँ सरकारले दिएको एउटा बेनिफिट नै हो।
हो। त्यो पियुए चाहिँ अब बेनिफिट हो यो हो, अब यो त के अरे त्यो डिफाइन गर्छ, अब त्यो सायद गरिसकेको होला त्यो युआइसिआइएसमा, म त्यति अब त्यतापट्टिको ल फलो गर्दिनँ।
सायद अब पहिला चाहिँ थिएन, तर अब अहिले त युएससिआइएसले त्यसलाई डिफाइन नै गरिसकेको हुनुपर्छ। पियुएको चाहिँ त्यो एक किसिमले हेर्दाखेरि बेनिफिट जस्तो देखिन्छ, तर जुन अनइम्प्लोइमेन्ट इन्सुरेन्स हो यता स्टेटबाट आउने, त्यो त प्योरली उहाँहरूको कम्पन्सेसनै, उहाँहरूले काम गरेकै पैसा हो।
हामीले कुरा गर्दा एउटा लास्टमा मैले एउटा सोध्न चाहेँ। अब my rent is 1475, if I approved rent relief, how much money I have to pay after rent relief भन्नुभएको छ।
त्यो ल्यान्डलर्डलाई तिर्दाखेरि
उहाँको रेन्ट चाहिँ 1475 छ। If I approved rent relief, how much money I have to pay after rent relief भनेर
हो। अब त्यो कुरो चाहिँ अब बर्डनको कुरो हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। अघि हामीले एउटा उदाहरण दिएका थियौँ नि, 2000 तिर्ने मान्छेले, अघि एउटा हामीले उदाहरण दिएका थियौँ, 2000 तिर्ने मान्छेले पहिला 30% तिर्थ्यो रेन्ट।
फर्मुला प्रयोग गर्नु पर्छ। देवेनजी, हामीले एउटा मैले यहाँ काटेँ हजुर एकछिन। देवेनजी, हामीले यो कार्यक्रममा अगाडि करिब करिब आधा घन्टाभन्दा बढी हामीले यो विषयमा ठुलो
यो गरिसकेको छ, त्यहाँ हेर्दाखेरि उहाँले बुझ्नुहुन्छ।
त्यहाँ हेर्नुहोस्, एकचोटि भिडियो हेर्नुहोस् अगाडिबाट, तपाईँले बुझ्नुहुन्छ। र अन्य कुनै नबुझेको कुराहरू तपाईँले कमेन्टमा लेख्नुभयो भने विराज रिजालसँग म सम्पर्क गरेर तपाईँका समस्यालाई समाधान गर्नको लागि अग्रसर हुनेछु। र आजको लागि मैले प्रश्नको लागि यहीँ बिट मारेँ। विराजजी, कार्यक्रममा यहाँले यो अमूल्य समय दिनुभयो, तपाईँ एकदम व्यस्त हुनुहुन्छ मलाई थाहा छ। यो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तमा जो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, जसले यो कार्यक्रमलाई हेर्नु भएको छ, जसले यो नेपाली समुदायलाई प्रतिनिधित्व गर्ने एउटा सिपिए, जसले एउटा अभिभावकको रूपमा नेपाली बैङ्कदेखि लिएर त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाहरूलाई छारी दिने काम गर्दै आउनु भएको छ। अन्तमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिले चाहिँ तपाईँले ठ्याक्क त्यहाँ जोड्नु पनि भयो, मैले लास्टमा भन्न पनि चाहेको थिएँ। अब हाम्रो अहिले नेपाली समुदायमा एभरेस्ट फेडरल क्रेडिट युनियनको नामले एउटा ब्याङ्किङ टाइपको फाइनेन्सियल इन्स्टिट्युसन खडा भएको छ। यो चाहिँ यहाँहरूको आफ्नै संस्था हो। यसमा चाहिँ यहाँहरूले मेम्बर बनेर, मेम्बर बन्नु भनेकै त्यसको ओनर हुनु, यसका ओनर कोही पनि हुँदैन अरू। त्यो ब्याङ्क जस्तो ब्याङ्कमा गएर चाहिँ हामी कस्टमर बन्छौँ के अरे खाता खोलेर, तर यसमा चाहिँ खाता खोल्ने बित्तिकै तपाईँ त्यसको ओनर हुनुभयो, यति सजिलो छ हेर्नुहोस्। अनि ओनर भएपछि के पाइयो, त्यसले कमाएको मुनाफाको बेनिफिट एक भाग हामीलाई पनि आउँछ, जसले खाता खोल्छ त्यसलाई पनि आउँछ।
विराजजी, म एउटा कुरा बिन्ती गर्न चाहन्छु। यो बैङ्कको विषयमा, एभरेस्ट फेडरल क्रेडिट युनियनको विषयमा बाहिर चाहिँ अलिक अफवाह पनि फैलिएको सुने। तपाईँ यसको चाहिँ लिडिङ गरिरहनु भएको छ, तपाईँले आफ्नो एउटा फर्म पनि सञ्चालन गर्नुभएको छ, एक दुईवटा फर्म, एउटा मात्रै, तपाईँसँग दुई तिनवटा फर्म आफ्नै पनि छ, विभिन्न क्याटेगोरीका फर्महरू छ। बाहिर यसको अलिकति नकारात्मक टिका टिप्पणीहरू पनि सुने, वास्तवमा के?
अब यो चाहिँ त्यो बाहिर जानकारी नपुगेरै हो, इन्फर्मेसन नगएरै हो जस्तो लाग्छ। अब यसमा यो फाइनेन्सियल इन्स्टिट्युसन भएको भएर यो एकदमै हाइली रेगुलेटेड संस्था हो। यसमा के अरे फेडरलले पनि हेरेको हुन्छ, स्टेटले पनि हेरेको हुन्छ, यतिवटा रेगुलेसन हुन्छन् कि यतिवटा रेगुलेसन हुन्छन्, त्यो सबै रेगुलेसन यसले पनि फलो गर्नुपर्छ, त्यो ब्याङ्कले फलो गर्ने पनि सबै फलो गर्नुपर्छ। प्लस अझ त्यो क्रेडिट युनियनपट्टिको पार्ट छुट्टै हुन्छ, फेरि एनसियुए भन्ने अर्को हुन्छ, उसले पनि फेरि अरू थपेका हुन्छ, त्यो सबै फलो गर्नुपर्ने हुनाले यो भित्र फ्रड हुने भन्ने कुरो चाहिँ शून्य नै हुन्छ। अब यसमा यो बाहिर जानकारी सबैलाई नगएको चाहिँ छ, किन भन्दाखेरि अब यो फेरि यस्तै पेन्डेमिक आयो के आयो, अब हामीले धेरै पैसा नभएको भएर धेरै इम्प्लोइहरू पनि हायर गरेर बुझाउन के अरे कम्युनिटीमा पठाउन सकेको अवस्था छैन। अब त्यसले गर्दाखेरि यो चाहिँ यहाँहरूको आफ्नै संस्था हो भनेर बुझ्नुहोस्। यसमा कुनै एक पैसा तलमाथि भएको देखिँदैन र छैन। अब त्यो चाहिँ फेरि यहाँको आफू आफू मेम्बर बनेपछि आएर त्यहाँ यसका फाइनेन्सियल भनौँ न स्टेटमेन्ट हेर्ने अधिकारहरू
यसको जिम्मेवारी तपाईँले भन्नुभयो एक पैसा तलमाथि भएको छैन र हुनेवाला पनि छैन, यसको जिम्मेवारी यहाँले लिनुहुन्छ नि?
हो, यसको चाहिँ ग्यारेन्टी मै नै लिन्छु अहिलेसम्मको लागि चाहिँ भनौँ न। अब अहिलेसम्म म भएको भएर अब योभन्दा पछाडि सधैँ त मैले पनि गरिरहन सक्दिनँ, अलिकति क्वालिफाइड साथीहरू आएपछि उहाँहरूले पनि अब चलाउँदै लानुहुन्छ, अर्को एकपछि अर्को एकपछि अर्को गर्दै लाने हो। अब यसमा चाहिँ यहाँहरू सबै आएर यो संस्थामा खाता खोलेर गर्नुभयो भने यहाँहरू आफै त्यो ओनर हुन सक्नुहुन्छ। अनि यसमा अहिले के अरे केही पपुलर प्रोग्रामहरू पनि ल्याएको छ यसको बोर्डले, यसको कमिटीले निर्णय गरेर। यहाँ कोही चाहिँ अब एकदमै आवश्यक परेर पैसाले एकदमै खाँचो भएको मान्छेलाई 2000सम्मको लोन चाहिँ एक महिनालाई इन्ट्रेस्ट फ्री दिने भनेर त्यसरी एउटा प्रोग्राम पनि ल्याएको छ, त्यो पनि एप्लाई गर्न सक्नुहुन्छ। अरू बाँकी अन्य लोनहरू पनि हुन्छन्, 10,000सम्मका लोनहरू दिने व्यवस्था छ, त्यो पनि एप्लाई गर्न सक्नुहुन्छ। अनि यसमा चाहिँ त्यो अरू बाहिरको हल्ला भन्दा पनि बरु त्यहीँ आएर हेर्नुहोस् न, खातै हेर्नुहोस्, त्यसको के अरे ब्यालेन्स सिटै मागेर हेर्नुहोस्, त्यसको इन्कम स्टेटमेन्टै मागेर हेर्नुहोस्। त्यो बाहिरको मान्छेको हल्ला सुनेर के काम भयो र? त्यो भित्रै आएर अफिसमा बसेर हेरे भइगयो नि भन्न खोजेँ नि मैले।
अनि
बसेर तपाईँ सबै कुरा हेर्न सक्नुहुन्छ भने बाहिरको कुरा किन सुन्ने भन्ने
किन सुन्ने त, भित्रै आएर सबै हेरेर आफ्नै संस्था हो भनेर सब आफैले तपाईँ त्यहाँ खाता खोल्ने, खाता खोलेपछि मेम्बर बनिन्छ, मेम्बर बनेपछि त्यहाँ भित्रको के छ सबै हेर्ने। अनि त्यो बाहिरको हल्लामा किन लाग्नु भन्न खोजेको थियो।
पक्कै पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो न्युयोर्क मात्र नभएर न्युयोर्क वरपर बस्ने, त्यसरी जो बाहिरबाट न्युयोर्क हुनुहुन्छ उहाँले पनि खोल्न सक्नुहुनेछ। भोलिका दिनमा यो EFCU चाहिँ शाखा विस्तार एउटा योजनामा पनि छ, यसको शाखा विस्तार पनि हुँदैछ र यसले क्रमशः अरू स्टेटहरूमा पनि आफ्नो सहभागिता, आफ्नो प्रेजेन्स जनाउन हुनाले यो सबै नेपालीहरूको आफ्नो स्वामित्वको बैङ्क हो भनेर सम्झेर यहाँले माया गरेर खाता खोलिदिनु भयो भने पक्कै पनि अपनत्व महसुस हुन्छ र तपाईँले हरेक कुराहरू त्यहाँ भित्रबाटै बुझ्न सक्नुहुन्छ।
अनि फेरि त्यो खाताको पनि एउटा कुरा त्यहाँ क्लियर गरिदिउँ। अब खाता पनि हामी ब्याङ्कमा गएर ढुक्कसँग किन खोल्छौँ भन्दाखेरि 2,50,000सम्मको त्यहाँ इन्सुरेन्स भइहाल्छ, फेडरलले दिएको हुन्छ, हाम्रो पैसा त्यहाँ डुब्दैन भनेर खोलेको न हो। त्यहाँ इन्ट्रेस्ट खान ऊ खान खोलेको त होइन। अनि कारोबार गर्न सजिलो होस्, चेक चलाम, डेबिट कार्ड चलाम, पैसा चलाउन पाऊँ, अनि के अरे हाम्रो पैसा त्यहाँ सुरक्षित रहोस् भन्ने एउटा कारण त्यही हो। त्यो त 2,50,000सम्मको इन्सुरेन्स यसमा पनि छ। अनि उता खाता खोल्दाखेरि हामीलाई न इन्ट्रेस्ट आउँछ न भोलि के अरे नाफा भयो भने मुनाफाको पार्ट अलिकति दिन्छ, केही पनि दिँदैन ब्याङ्कले। भनेपछि यसले त मुनाफा पनि खान पाइयो, बरु एक दुई पैसा इन्ट्रेस्ट पनि आउला, अनि आफ्नै खाता हो, आफ्नै के अरे मान्छेहरू हुन् सबै, यसमा बोर्डमा कमिटीमा भएका मान्छेहरू आफ्नै हुन्छन् होइन, उहाँहरूले त फेरि आफैले छान्ने हो त्यो बोर्डको मान्छे भन्ने पनि होइन। यो सबै आफ्नै संस्था हुनाले आफ्नै कम्युनिटीलाई मात्रै निर्णय गरेर प्रोग्रामहरू योजनाहरू ल्याउने हुनाले यो चाहिँ हाम्रो समुदायको लागि एकदमै उपयुक्त फाइनेन्सियल संस्था हो। यसमा त्यस्तो घोटाला सोटाला भन्ने त केही हुँदैन, त्यो दिमागबाटै हटाइदिनुहोस्, त्यो हुनै सक्दैन, हुनै पाउँदैन। यसमा यति रेगुलेसन छ, छोडिदिनुहोस्। त्यो ब्याङ्किङ
धेरै धेरै मेकानिजमहरू छ यसमा चाहिँ।
त्यो त गर्नै पाउँदैन।
यहाँ हरिबहादुर पच भैयाले सोध्नु भएको छ, कुन संस्था भन्नुभयो ओनर हुने भन्नुभयो।
अब
यो चाहिँ न्युयोर्कको ज्याक्सन हाइटमा खोलिएको छ, नेपालीहरूको स्वामित्वमा, सबै नेपालीहरूको अपनत्व हुने संस्था एभरेस्ट फेडरल क्रेडिट युनियन, जुन वित्तीय संस्था हो र त्यहाँ खाता खोलेर तपाईँले त्यहाँ पैसा जम्मा गर्नुभएको खण्डमा त्यहाँ तपाईँ आफै ओनरसिप लिन सक्नुहुन्छ भनेर विराजीले पनि भन्नुभयो। र हामी यो विषयमा रूपान्तरणबाट
यसलाई पछि एउटा कार्यक्रम राखौँला जी।
एउटा कार्यक्रममा यहाँहरूलाई जानकारी गराउनेछौँ। आज हामीले धेरैभन्दा धेरै समय लिइसक्यौँ। सम्पूर्ण दर्शकहरूलाई एकदमै धेरै धन्यवाद। आजको स्रोत व्यक्ति मेरो एकदम श्रद्धेय दाई विराज रिजाल, जो न्युयोर्कमा चर्चित सिपिए हुनुहुन्छ र लामो समयदेखि यही पेसामा आबद्ध रहेर हरेक नेपालीका समस्यालाई सुल्झाउँदै आउनुभएका विराज रिजालले जुन समय दिनुभयो त्यसको लागि म र रूपान्तरण मिडिया एकदमै आभारी छ। र आगामी दिनमा हामी पुनः यसै गरी जोडिनेछौँ र एभरेस्ट फेडरल क्रेडिट युनियनको विषयमा हामी एउटा भिन्दै एउटा अन्तर्क्रिया गर्नेछौँ। र सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भयो त्यसको लागि पनि धेरै धन्यवाद। र कार्यक्रम कस्तो लाग्यो तपाईँले प्रतिक्रिया दिनुहोला। र धेरैभन्दा धेरै नेपालीहरू न्युयोर्कमा हुनुहुन्छ, त्यसरी अन्य स्टेटको पनि विभिन्न नियमहरू आउने क्रम जारी छ। धेरैभन्दा धेरै नेपालीहरूलाई हेर्नको लागि कार्यक्रममा सेयर पनि गरिदिनु होला। र सँगसँगै तपाईँलाई कुनै कुराहरू दुविधा छ, अझ कुनै पनि कुराहरूमा तपाईँ कन्फ्युज हुनुहुन्छ भने तपाईँले हामीलाई निर्धक्क लेख्नुहोस्। म विराज रिजालसँग सोधेर त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। रूपान्तरणले गर्न सक्ने त्यही नै हो। एटलिस्ट तपाईँ इमान्दारी हुनुहोस् र एउटा सच्चा नागरिकको रूपमा तपाईँ अगाडि बढ्नुहोस् र भोलिका दिनमा एउटा इमान्दारिता भन्ने कुरा संसारमा बिक्ने कुरा हो। इमान्दारिताले सबै कुराहरू प्रष्ट हुन्छ, देखाउँछ। त्यसै कारणले बाहिरको हल्ला सुन्नुभन्दा पनि, बाहिरको कुरामा लाग्नुभन्दा पनि आधिकारिक कुरा के हो सम्बन्धित व्यक्तिहरूसँग बुझ्नुहोस्, त्यो नै अति उत्तम हुनेछ। यो जानकारी सँगसँगै आजको यो सेसनलाई हामी अन्त गर्दैछौँ। विराजजी केही भन्नु छ?
हजुर, त्यही हो, सबै ठिक छ, सबै त्यही हो। केही क्वेसनहरू भयो भने यहाँलाई आउँछ, त्यहाँ यहाँले मलाई पठाउनु होला, मैले त्यसको जानकारी गराउँला, त्यो ठिकै छ।
हस्,
अब सबैलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँको अब यो जुन महामारीको बेलामा सुरक्षित रहनुहोस् भन्ने आह्वान गर्दै म यहाँहरूबाट बिदा हुन्छु र ठकुरजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
नमस्ते। हामी दुवैजना यो सेसनबाट बिदा माग्छौँ।
नमस्कार।
नमस्ते, अर्को कार्यक्रममा हाम्रो भेट हुनेछ। हस्।